मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
एभी न्युज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राजनीतिक दलहरू अथवा सरकार अथवा भनौँ तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी जनताप्रति उत्तरदायी भएर जनताको दुःखलाई साथ दिने खालको राजनीति गरेको भए अहिलेको यो उच्चाट लाग्दो राजनीतिक परिस्थिति नेपाली जनताले टुलु टुलु हेर्नु पर्दैन थियो। तपाईँ हामी सरकारलाई समर्थन गरिरहेको परिस्थिति हुन्थ्यो, उनीहरूको प्रशंसा गरिरहेको परिस्थिति हुन्थ्यो। अक्सिजन नपाएको कारणले जनता मरेको खबर हामीले सम्प्रेषण गर्नुपर्ने बाध्यता हुँदैन थियो, तर त्यसो भएन। गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्ने र बखेडा झिक्ने र त्यही कारणले गर्दा अहिले आएको यो राजनीतिक परिदृश्यमा नेपाली जनता बाध्य भएर टुलु टुलु हेर्न परिरहेको छ। र गत यही श्रृङ्खलामा राजनीतिका यस्तै विकृत श्रृङ्खलामा पछिल्लो समय ज्येष्ठ 8 गते उज्यालो नहुँदै प्रतिनिधि सभा विघटन भयो र त्यही प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको सुनवाईको लागि अहिले सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन गर्ने प्रक्रिया हुँदैछ। कहिले वादीले विरोध गर्छ, गठन हुन सक्दैन, कहिले प्रतिवादीले आपत्ति जनाउँछ, संवैधानिक इजलास गठन हुन सक्दैन। यो खालको अवस्थामा अहिले सर्वोच्च अदालत पुगिरहेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू कसरी नियुक्त हुन्छन् यो विषयमा धेरै बहस हुने गरेको छ, आलोचना हुने गरेको छ, पक्ष र विपक्षमा विभिन्न खालका तर्क र उपतर्क हुने गरेका छन्। तर यतिखेर संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूलाई कुन पक्षको मान्छे हो, भोलि यसले कुन पक्षलाई कुन पक्षको फैसलामा साथ देला भन्ने किसिमबाट जुन ढङ्गबाट अहिले व्याख्या विश्लेषण भइरहेको छ, यो किसिमबाट हेर्ने हो भने अब सर्वोच्च अदालतको गरिमा, महिमा र यसको ऐतिहासिक जुन खालको अवस्था थियो, एउटा गरिमामय इतिहास थियो, यो बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेको छ अथवा कार्यपालिका यतिखेर सर्वोच्च अदालतलाई विघटनतर्फ लैजान उन्मुख छ भन्ने कोणबाट पनि व्याख्या आइरहेको छ। आखिर सर्वोच्च अदालतभित्र संवैधानिक इजलास नै गठन हुन नसक्ने परिस्थितिको निर्माण के कारणले भइरहेको छ? किन दुवै पक्ष एक अर्कोलाई विश्वास गर्न सकिरहेका छैनन्? सबैभन्दा बढी त सर्वोच्च अदालतभित्रका न्यायाधीशहरूलाई विश्वास गर्न नसक्ने परिस्थितिको सिर्जना किन हुन पुगिरहेको छ? आजै मात्रै पनि संवैधानिक इजलास गठन गर्ने जुन प्रयास भएको छ, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठताको आधारमा सर्वोच्चको बारको सुझाव र सल्लाह लिएर उहाँले न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलास गठन गर्नुभएको थियो। तर सरकारी पक्षले अथवा प्रतिवादी पक्षले विशेष गरी दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईलाई इजलासमा राख्न नहुने भन्ने आपत्ति जनाइसकेपछि अहिले फेरि संवैधानिक इजलासले पूर्णता पाउन सकिरहेको छैन। र कतिपय अहिले अधिवक्ताहरूले त विशेष गरी सरकारी पक्षका अधिवक्ताले संवैधानिक इजलासमा 11 न्यायाधीशहरू बस्न हुँदैन भन्ने कोणबाट पनि निवेदन लिएर गइरहेका छन्। आखिर यो परिस्थिति किन आइरहेको छ? न्यायाधीशहरूलाई अविश्वास गर्ने यो परिस्थितिले अन्ततः अदालतलाई कतातर्फ उन्मुख गराउला? यही विषयमा कुराकानी गर्नका निमित्त यतिखेर सरकारी पक्षका वकिल अधिवक्ता राजाराम घिमिरे, जो उहाँले यस अगाडि 11 जनै न्यायाधीश चाहिँ संवैधानिक इजलासमा बस्न हुँदैन भन्ने खालको निवेदन लिएर जानुभएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यो निवेदन दर्ता गर्ने हो भने कडाइपूर्वक अदालतको मानहानि मुद्दा चलाउँछु र कारवाही गर्छु भन्ने चेतावनी दिइसकेपछि उहाँले पुनः दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको मात्रै उहाँलाई मात्रै बाहेक गर्नुपर्छ संवैधानिक इजलासबाट भन्ने कुरा उठाउनु भएको छ। यस विषयमा हामी सर्वप्रथम अधिवक्ता राजाराम घिमिरेसँग कुराकानी गर्छौँ। उहाँ सरकारी पक्षका वकिल हुनुहुन्छ। त्यसै गरी पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठसँग पनि कुराकानी गर्छौँ। उहाँ चाहिँ अहिले प्रतिनिधि सभा विघटन विरुद्धको रिटका पक्षधरका वकिल हुनुहुन्छ। यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त राजाराम घिमिरे अधिवक्ता प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ।
हजुर राजारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अनि तपाईँहरूले गरे के हो यो? एउटा पक्षको कसैलाई को वकिल न कोही न्यायाधीश मन नपर्ने, कोही वकिल साहबलाई, विद्वान वकिल साहबहरूलाई कसैलाई अर्को न्यायाधीश मन नपर्ने होइन? अनि तपाईँहरूले उनीहरूको इतिहास हिजो कुन सरकारको पाला नियुक्ति भएको हो, कसको पाला के के फैसला गरेको थियो भनेर आधारमा जसरी तपाईँहरू न्यायालयप्रति धारणा बनाइरहनु भएको छ नि, यो ठिक छ राजारामजी?
बिल्कुल हामी स्वतन्त्र र सक्षम न्यायालयको पक्षमै हो र मलाई सरकारी वकिल, सरकारी पक्षको वकिल भनेर बारम्बार मिडियाले भनेका छन्। म सरकारी पक्षको वकिल यसपालि होइन। मैले केपी शर्मा ओलीलाई संविधानको धारा 76 को 5 बमोजिम राष्ट्रपति पदमा नियुक्ति गर्नुपर्छ जिम्मे हो। जब 11 गते बम कुमार श्रेष्ठ र तेजबहादुर केसी श्रीमानका विरुद्धमा उहाँहरू इजलासमा बस्नुहुन्न भनेर उहाँलाई जुन ऋषि कटेलको मुद्दासँग जोडेर त्यसको ऋषि कटेलको मुद्दाको सह उत्पादन हो भनेर जुन इजलासबाट चाहिँ लखेट्ने काम भयो, त्यसले चाहिँ नै न्यायालयमा चाहिँ अवस्था सिर्जना भएको।
होइन, विद्वान वकिल साहब तपाईँ आफै जान्नुभयो होइन, 11जना न्यायाधीशहरू सर्वोच्च अदालतका 11जना न्यायाधीशहरू संवैधानिक इजलासमा बस्नु हुँदैन किन भन्दा उहाँहरू कुन सरकारको पालामा कसले नियुक्ति गरेको अनि कहिले कहिले सरकारको पक्षमा अथवा विपक्षमा कुन कुन फैसला गर्नुभयो भन्ने आधारमा तपाईँ यत्रो लामो एउटा निवेदन बोकेर जानुभयो होइन वकिल साहब?
बिल्कुल, म अस्ति शुक्रबार म यस विषयमा निर्णय लिएर गएको थिएँ र एउटा मिडियामा छापिएको समाचारको आधारमा, हाम्रो फेरि यो सार्वजनिक सरकारको मुद्दा एउटा कुनै मिडियामा छापियो र पत्र पत्रिका छापिएको आधारमा मुद्दा लाग्छ। तसर्थ यो विषयमा के हो, यो सर्वोच्च अदालतले यसको निरूपण गर्नुपर्छ। यो निरूपण गरेन भने न्याय दिएपछि न्यायको अनुभूति पनि हुनुपर्छ, न्याय दिन सक्दैन। तसर्थ यो विषयमा चाहिँ सम्मानित अदालतले एउटा धारणा दियोस् र बेन्च गठनको चाहिँ पारदर्शिता होस् भन्ने मेरो चाहिँ मूल मकसद थियो। अस्ति शुक्रबार त्यो विषयमा चाहिँ निवेदन दर्ता नभइसकेपछि आज संवैधानिक इजलासको गठन भयो। गठन भएपछि चाहिँ मैले दीपक कुमार कार्की र आनन्दमोहन, डाक्टर आनन्दमोहन भट्टराई श्रीमान यो बेन्चमा बस्नु हुँदैन, उहाँहरूले अस्ति नै यो बेन्च, यो संवैधानिक इजलासको बेन्चमा म बस्दिनँ, हामी बस्दैनौँ भनेर भनिसकेपछि पुनः त्यही मुद्दामा उहाँ बस्नु चाहिँ न्यायसङ्गत र कानुनी दृष्टि र विधिशास्त्रीय हिसाबले पनि ठिक होइन। तसर्थ यो विषयमा चाहिँ मैले चाहिँ आज निवेदन दिएको हुँ।
होइन, न्यायालयप्रति हेर्ने विद्वान वकिल साहबहरूको दृष्टिकोण कसरी तय हुन्छ?
सम्मानित
कुनै न्यायाधीशले हिजो कुन मुद्दामा कसको पक्षमा फैसला गरेको थियो भन्ने आधारमा तय हुन्छ, अथवा गोप्य मतदान गर्दा कसलाई मतदान गर्थ्यो भन्ने आङ्कलन गरेको आधारमा तय हुन्छ, अथवा हिजो कुन समयमा नियुक्त हुनुभएको थियो न्यायाधीशज्यूहरू भन्ने आधारमा तय हुन्छ? तपाईँहरूको न्यायालयप्रतिको दृष्टिकोण हेर्ने चस्मा त्यही हो।
सुशीलजी, मेरो यो बिल्कुल होइन। जब एउटा सम्बन्धै नभएको मुद्दामा दुईजना न्यायाधीशलाई जोडिसकेपछि यसरी न्यायाधीशहरू जोड्दै जाने यो अवस्थाले चाहिँ अन्तहीन यात्रा हुन्छ। यसले न्यायालयमा चाहिँ विकृति, विसङ्गति र न्यायालय विघटनको सङ्घार पुग्छ। यसप्रति चाहिँ आम जनता भएको कारणले गर्दा यसपछि ध्यान आकर्षण गराउने म त्यो निवेदन लिएर गएको थिएँ। आजको कुरामा चाहिँ मैले कुनै दीपक श्रीमान र आनन्दमोहन श्रीमानपछि उहाँको
त्यही त वकिल साहब, विद्वान वकिल साहबले 11जना न्यायाधीशलाई नै अयोग्य ठहर्याउने खालको त्यो निवेदन त फिर्ता लिइहाल्नुभयो, किनभने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कडा ढङ्गबाट यो दर्ता गराउने कि न्यायालयमाथिको मानहानि मुद्दा लगाउँ, कारवाही गरौँ भनेपछि फिर्ता लिनुभयो। अब आज तपाईँहरू भनिरहनु भएको छ दीपक कुमार कार्की र आनन्दमोहन भट्टराई चाहिँ अयोग्य हुन्छन् यो संवैधानिक इजलासमा, यसको आधार के हो?
यसको आधार उहाँले अस्ति 18 गते जुन उहाँहरूले चाहिँ एउटा निर्णय दिनुभयो, ऋषि कटेलको मुद्दाको चाहिँ सहसम्बन्ध संसद विघटनसित छ भनेर, त्यो ऋषि कटेलवाला नेकपाको विवादको कुनै फाइल नहेरिकन, त्यो फाइलमा भएको अवस्था के छ त्यो कुनै अध्ययन नगरिकन यो चाहिँ ऋषि कटेल जुन नेकपा एमाले र नेकपा माओवादी विवादित भयो, त्यस कारणले नै यो संसद विघटन भयो भनेर कुनै सम्बन्ध र साइनै नभएको चाहिँ मुद्दामा चाहिँ उहाँहरूले चाहिँ जुन यो मुद्दामा चाहिँ आधार मानेर उहाँले यो बेन्चबाट निस्कनु भयो।
ए सर, उहाँहरूले यस अगाडि गठन भएको संवैधानिक इजलासमा रहनुभएका दुईजना न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठलाई इजलासमा राख्नु हुँदैन भन्ने उहाँहरूले एउटा तर्क दिनुभएको थियो।
त्यो
उहाँहरूको विरुद्ध प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि इजलासमा नबसौँ, यदि तेजबहादुर केसी र बम कुमार श्रेष्ठलाई इजलासमा राख्ने हो भने हामी बस्दैनौँ भनेर दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले भन्नुभएको थियो है। तर तेजबहादुर केसी र बम कुमार श्रेष्ठले आफैले राय दिँदा चाहिँ हामी बस्दा हुन्छ यो संवैधानिक इजलासमा, किनभने हामीले जुन मुद्दामा पहिला फैसला गरेका थियौँ र अहिले जुन मुद्दामा हामी इजलासमा बस्दैछौँ यो फरक र पृथक कुरा हो भन्नुभएको थियो। र आज जसरी दीपक कुमार कार्की र आनन्दमोहन भट्टराई सम्मिलित भएर जुन संवैधानिक इजलास गठन भएको छ, यसमा फेरि तपाईँहरूको अथवा सरकारी पक्षका वकिलहरूले प्रश्न उठाइरहेका छन्। अब जो आए पनि नहुने, अनि प्रधान न्यायाधीशज्यूले के गर्ने त भन्नुहोस् त?
अब दीपक कुमार कार्की र आनन्दमोहन भट्टराई श्रीमानले जब त्यो मुद्दा नै सम्बन्धित छ, यो इजलासमा हामी बस्न हुँदैन र उहाँले मैले जुन माग दाबी गरेर आएको छु त्यो माग दाबीलाई हराउने गरी त्यो माग दाबीलाई चाहिँ यो परामर्शीय रूपमै उहाँले चाहिँ यो माग दाबी चाहिँ जुन केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने कुरामा चाहिँ हामी विश्वास हुन सकेनौँ। उहाँले त्यो दिन नबोलेको भए, त्यो बेन्च आफै छोडेर गएको भए त्यसमा हामीले कुनै आपत्ति छैन। तर उहाँले एउटै इजलासको एउटै अदालतको न्यायाधीशलाई जुन प्रतिवादीलाई चाहिँ जुन आरोप लगाएर भयो, त्यसपछि हाम्रो न्यायमा चाहिँ उहाँहरूले दिने न्यायमा निष्ठामा चाहिँ हाम्रो सङ्कोच भएको कारणले गर्दा हामीले आज यो निवेदन दिएका हौँ। र अर्को कुरा, आनन्दमोहन भट्टराई र दीपक कार्की श्रीमान कम्पिटेन्ट हुनुहुन्छ, उहाँहरू प्रति एकदमै चाहिँ सक्षम हुनुहुन्छ, तर यो मुद्दामा के भयो भने इन्ट्रेस्ट बाजी हो। जब उहाँहरूले चाहिँ अस्ति त्यो कुरा नभनिकन आफूले इजलास छोडेर हिँड्नुभएको भए यो क्वेसन उठेन आज। जब चाहिँ नेकपाको विभाजनले नै यो मुद्दा आयो भनिसकेपछि यसमा कम्ती काहीँ न काहीँ इन्ट्रेस्ट बाजिएको छ
होइन, हिजो अब हेर्नुहोस् है, यो सपाट कुरा छ। यो सत्ता अहिलेको सरकारी पक्ष र अहिलेको प्रतिपक्षमा रहेको पार्टीहरूको बिचको मुद्दा हो कि होइन भन्नुहोस् त? सपाट कुरो छ है। अब हिजो सबैले सबैलाई चिन्छन् नि त होइन? नेपालमा को न्यायाधीश कसको कोटाबाट कसरी हिजो नियुक्ति भएको थियो नि थाहा छ। र तपाईँले त एउटा लामो इतिहासै त लेख्नु पनि भएको छ सबैको, कतिखेर कुन न्यायाधीशले कसको पक्षमा फैसला गर्यो, कसको विपक्षमा फैसला गर्यो। ए न्यायाधीशले आफ्नो एउटा व्यक्तिगत धारणाको आधारमा फैसला गर्ने हो र उसले त तपाईँहरू जस्तै वकिल साहबहरूले, विद्वान वकिल साहबहरूले दिएको तथ्य, तर्क, प्रमाण, संविधान, कानुन, ऐनमा टेकेर नफैसला गर्ने हो होइन? अनि अहिले त्यो फैसलाको आधारमा व्यक्तिगत रूपमा आक्षेप लगाएर ल तपाईँ चाहिँ किनभने हिजो हाम्रो विरुद्धमा फैसला गर्नुभएको थियो तपाईँले, त्यस कारण तपाईँ यो कारणले अयोग्य भन्ने एउटा पक्षले, वादीले हिजो त्यसै भन्छ, आज प्रतिवादी त्यसै भन्छ। हिजो तेजबहादुर केसी र बमकुमार श्रेष्ठको उसमा अब वादी पक्ष लागेको थियो होइन, उहाँहरू प्रश्न उठेपछि बस्नुहुन्न र आज प्रश्न उठेको छ दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको पक्ष उसमा पनि प्रश्न उठेपछि बस्ने कि नबस्ने उहाँहरूको नैतिकताको कुरा होला होइन? अनि तपाईँहरू के गर्न खोजे? यो सर्वोच्च अदालतलाई विघटनतिर लान खोजे? न्यायालयको हुर्मत लिने वकिल साहब तपाईँहरू?
होइन। यो जुन न्यायालयको हुर्मत लिने काम शेरबहादुर देउवाका वकिल साहेबहरू गर्नुभयो अस्ति। अब उहाँहरूले एउटा समाधान के अरे नेपालको संविधानको धारा 137 ले प्रधान न्यायाधीशलाई आफ्नो संवैधानिक इजलास गठन गर्ने पूर्ण अधिकार दिएको अवस्थामा 13-14जना न्यायाधीशको रोस्टरबाट उहाँले 5जना न्यायाधीशहरू छान्नुभयो। यो एकदमै संविधान सम्मत छ। त्यो मुद्दालाई उहाँले आधार मानेर एक एक औँलो ठडाइसकेपछि अब चाहिँ के भइदियो भने त्यो औँलो ठडाएपछि ठिक छ, यो उहाँहरू इजलासमा नबसेको भए हुन्थ्यो। यो हाम्रो विधिशास्त्रीय रूपमा पनि कुनै न्यायाधीशप्रति कुनै शङ्काको भावले निवेदकले चाहिँ शङ्का गर्यो भने उहाँहरू इजलासमा नबस्ने परम्परा छ। तर उहाँहरू नबसेको कुरालाई हाम्रो आपत्ति छैन, नबसेको भए नि हुन्थ्यो, तर बस्छु भन्नु उहाँ। तर दीपक कुमार कार्की श्रीमान र आनन्दमोहन भट्टराई श्रीमानले प्रतिवादीलाई जसरी आदेश गरे चाहिँ आनन्द
वकिल साहब सुन्नुहोस् न, अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठताको आधारमा एकपछि अर्को न्यायाधीश छान्नु भएको हो के? त्यही पनि सर्वोच्च बारको सल्लाह र सुझावमा उहाँले थपक्क आफूलाई मन लागेको मान्छे टिपेर ल्याएको होइन। यतिखेर आनन्दमोहन भट्टराई किन पर्नुभयो भन्दा उहाँभन्दा एक त माथि वरिष्ठ एकजना न्यायाधीश अहिले घरबिदामा हुनुहुन्छ, त्यस कारण आनन्दमोहन भट्टराई पर्नु भएको हो।
होइन,
उहाँ न्यायाधीश घरबिदामा नभएको भए आनन्दमोहन भट्टराईजी यो इजलासमा पर्नुहुन्थेन। यो त वरिष्ठताको आधारमा आएको होइन र भने।
वरिष्ठताको आधारमा आइसकेपछि त्यहाँनिर चाहिँ हामीले विवाद गर्नुहुन्न थियो। तर सुरुमै अवस्थामा जुन ढङ्गले इजलास गठन भएर वरिष्ठता आधारमा आएको भए हामीले कुनै क्वेसन उठाउन सक्ने। तर यो हाम्रो यो संसद विघटनको मुद्दासित सम्बन्धित रहेर जुन आनन्द श्रीमान र
सर तर्क मिलेन भने तपाईँहरूले सबैले सुन्नुहोस् त, तपाईँहरूले एकजना न्यायाधीश दुईजना न्यायाधीशमा तपाईँहरूले प्रश्न उठाउनु होला, अर्को पक्षले अर्को चारजनामा प्रश्न उठाउला, अनि सबैमाथि प्रश्न उठ्यो भनेर अनि कहाँबाट न्यायाधीश ल्याएर अहिले संवैधानिक इजलासको गठन गर्ने त भन्नुहोस् त?
अब अरू अरू श्रीमानहरूले ल्याउने 20जना श्रीमानहरू हुनुहुन्छ, 20जनाबाट
अनि अर्का श्रीमानलाई फेरि अर्कोले प्रश्न उठाउला,
त अब प्रश्न उठाउने सम्भावना छैन, किनकि अब दुईजना हट्नुभयो अस्ति, दुईजना
त्यो तपाईँलाई पो छैन त, अर्को पक्षलाई हुन सक्दैन, सबैको तपाईँ ठेक्का लिन सक्नुहुन्छ, अर्को पक्षले प्रश्न उठाउला, हिजो उहाँले यस्तो गर्नुभएको थियो भन्ने प्रश्न उठाउला। अनि हामी न्यायाधीशको व्यक्तिगत कुरातिर जाने कि सम्पूर्ण रूपमा समष्टिगत रूपमा न्यायालयलाई विश्वास गर्ने हामीले?
त्यसरी होइन, न्यायालयप्रति असाध्यै विश्वास छ, न्यायालयको न्याय सम्पादनमा हाम्रो कुनै अवरोध छैन। तर अस्ति चाहिँ जुन यो संसद विघटनको मुद्दामा उहाँले जुन अर्को मुद्दासित लिङ्क गरेर आउनुभयो, जुन यो नेकपा विभाजनको कारणले नै संसद विघटन भयो भनेर प्रष्टसँग आफ्नो निर्णयमा लेखिसकेपछि हामीलाई चाहिँ यसमा डाउट भयो।
सर, यो ढङ्गबाट न्यायालय कमजोर हुन्छ, न्यायालयको हुर्मत लिने काम भइरहेको छ, विघटनको स्थितितिर पुर्याउने प्रयास भइरहेको छ भन्ने कोणबाट जुन खालको अहिले आरोपहरू आइरहेको छ त्यतापट्टिको पल्ला भारी हो कि भन्ने जस्तो देखिन्छ।
उहाँहरू न्याय सम्पादन चाहिँ
यो ढङ्गबाट अगाडि नबढाउँ है। कसैलाई कुनै न्यायाधीश मन पर्ला, कसैलाई मन नपर्ला, हामीले न्यायाधीशको अनुहार र हेरेर होइन, न्यायालयको समष्टिगत अहिलेको अवस्था र पद्धतिलाई हेरेर विश्वास गर्ने हो है।
अहिले कहिले काहीँ के हुन्छ भने आज सामान्य प्रधान न्यायाधीशले ज्यूले भन्नुभएको छ कि अस्ति चारजना न्यायाधीशहरूको जुन आदेशमा निर्णयमा मैले सिकिन्जर गरिनँ भनेर क्वेसन उठ्यो। किन उठ्यो भने यो बौद्धिक बहसमा जाओस् भन्ने पनि भएको कारणले मैले सिकिन्जर गर्ने भन्ने। साँच्चीकै अहिले अस्ति श्रीमानहरूले जुन चारजनाको राय छ त्यो राय अहिले बौद्धिक बहसमा पनि आएको छ। यो बौद्धिक बहसलाई अदालत ध्वस्त भयो, अदालतमा चाहिँ त्यो
ध्वस्त त तपाईँहरूले बनाउन खोज्या हो, किन ध्वस्त हुन्थ्यो र? सुन्नुहोस् न, हिजो पञ्चायतको कालमा हिजो जस्तो खालको राजनीतिक परिस्थितिमा पनि न्यायालय निर्भीक उठेको थियो है, यो देशको मिडियाहरू निर्भीक उठेका थिए, त्यसकारण जनताको पक्षमा काम हुन सके भनेर त्यसको ऐतिहासिक महत्त्व अथवा महिमागान गर्ने गरिएको छ, त्यसमा सत्यता पनि छ। तपाईँहरू एक दुईजनाले न्यायालयलाई ध्वस्त बनाउँछु भनेर, आफ्नो पक्षमा पार्छु भनेर, हुर्मत लिन्छु भनेर लिन सक्ने स्थिति त न्यायालयको होइन, यसको गरिमा त्यो होइन है।
होइन,
तपाईँहरूले मरिमेटेर लाग्यो भने लाग्नुहोस्, हुने त केही पनि होइन, तपाईँले सक्नुहुन्न हुर्मत लिन है।
मैले भनेकै फैसला हुनुपर्छ भन्ने, हामीले भनेकै फैसला
ल ल, मलाई अन्त्यमा भनिदिनुहोस्, तपाईँले 11 जना न्यायाधीश नै अयोग्य भन्नुभएको थियो, इजलासमा बस्न नमिल्ने खालको त्यो निवेदन, मसँग यहाँ निवेदन पनि छ, त्यो चाहिँ किन फिर्ता लिनुभयो तपाईँले?
अनि फिर्ता ल्याएन। यो अस्तिको निवेदन हो, अस्तिको निवेदन आज अस्ति आज मैले संवैधानिक इजलासलाई सम्बोधन गरेर संवैधानिक इजलासमा अर्को चाहिँ दुईजना श्रीमानहरू बस्न मिल्दैन भनेर निवेदन दर्ता गरेको छु सुशीलजी। मैले लिएको होइन, अस्ति दर्ता नभएपछि जुन छुट्टै इजलासले हेर्ने हो भने यो पनि हेरोस् भनेर गएको थिएँ।
तपाईँलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले के निवेदन दर्ता गराउने कि मानहानिको मुद्दा लगाउँ भनेको सही हो?
यो सही हो, सही हो। मैले मुद्दा के अरे मुद्दा गर्न तयार छु, तर मैले चाहिँ यो निवेदन चाहिँ दर्ता गर्छु भनेर मैले भनेको कुरा सत्य हो।
ल ल हुन्छ। अधिवक्ता राजाराम घिमिरेजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजी, समय दिनुभयो, आफ्नो धारणा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् हस्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको सुनवाईको लागि संवैधानिक इजलास गठन गर्ने प्रक्रिया अहिले पूर्ण हुन सकिरहेको छैन। सरकारी पक्षका वकिलहरूले यतिखेर विशेष गरी आज गठन भएको संवैधानिक इजलासमा रहनुभएका दुईजना न्यायाधीश दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको सम्बन्धमा प्रश्न उठाएर उहाँहरूलाई अहिले संवैधानिक इजलासमा राख्न मिल्दैन, किनभने स्वार्थबाजी हो भन्ने तर्क गर्नुभएको छ। र यस सम्बन्धमा हामी केही समय पछाडि रिट निवेदकका पक्षमा रहनुभएका पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठलाई सोध्छौँ। हिजो तेजबहादुर केसी र बम कुमार श्रेष्ठका सन्दर्भमा चाहिँ प्रश्न उठेपछि संवैधानिक इजलासमा नबस्न अथवा बस्न हुन्न भन्ने तपाईँहरूको पक्ष अहिले दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईमा प्रश्न उठेपछि चाहिँ उहाँहरू बस्न मिल्छ? तपाईँहरूको लागि एउटा न्याय भइदिनु पर्ने, अर्कोको लागि अर्कै न्याय, वादीको लागि एउटा फैसला, प्रतिवादीको लागि अर्कै तरिका, यस्तो कस्तो खालको न्यायालयको स्थापना गर्ने तपाईँहरूको यो वकालत हो? यो विषयमा प्रश्न राख्छौँ रमण श्रेष्ठलाई। एभिन्युज पहलमा यी र यस्तै खालका विषय र अन्य खालका थुप्रै खालका विषय मात्र समस्या होइन, समाधानका उपाय र पहलसहित उपस्थित हुनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको सुनवाईको लागि संवैधानिक इजलास बन्न सकिरहेको छैन। कहिले वादी पक्षले कहिले प्रतिवादी पक्षले संवैधानिक इजलासमा रहनुभएका न्यायाधीशमाथि प्रश्न उठाएपछि अहिले संवैधानिक इजलासले पूर्णता पाउन सकिरहेको छैन। आखिर के भइरहेको हो? यही तरिकाबाट जाने हो भने न्यायालयको हुर्मत लिइन्छ, न्यायालय कमजोर हुन्छ र न्यायालयको इतिहासमै यति धेरै कमजोर भएको अहिलेको अवस्था जस्तो कहिले पनि थिएन भन्ने खालको व्याख्या विश्लेषण पनि हुने गरेको छ। आखिर यो अवस्थाको सिर्जना कसले के गरेका कारणले आइरहेको छ, यसबारेमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग रिट निवेदकका पक्षका कानुन व्यवसायी, विद्वान कानुन व्यवसायी, पूर्व न्यायाधिवक्ता रमण श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
होइन, यहाँहरूले के गरेको भने कहिले वादी पक्षले एउटा न्यायाधीश दुईवटा न्यायाधीशको यो भएन, उहाँहरू हुनु भएन, राम्रो भयो, उहाँलाई बाहेक गर्नु पर्यो भन्छ, अर्को पक्ष फेरि अर्को राख्दा अर्को पनि हुँदैन, कसैलाई चित्तै बुझाउन सकिएन। यहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज पनि संवैधानिक इजलास गठन गर्ने प्रयास गर्नुभयो, आज पनि फेरि प्रश्न उठ्न थाल्यो। के गरे यो यहाँहरूले?
अब यस्तो छ हेर्नुहोस्, यो पहिलोचोटि प्रतिनिधि सभाको विघटनसँग सम्बन्धित मुद्दाको सुनवाई हुने क्रममा दुईटा विषयमा चाहिँ छलफल, एउटा चाहिँ बृहत पूर्ण इजलास अथवा बृहत पूर्ण इजलास गठन हुनुपर्छ भन्ने थियो, किनभने 51 सालको, 52 सालको, 54 सालको, 59 सालको जो फैसलाहरू छ 11 जना न्यायाधीशहरूले फैसला गरेका थिए, त्यो त्यसैले त्योभन्दा बढी गठन गर्नुपर्छ भन्ने प्रश्न उठेको थियो पहिला। तर यो 72 सालको संविधान आइसकेपछि संवैधानिक इजलास कुनै हेर्न सक्छ भन्ने भइसकेपछि त्यो विवाद तुल्याएको थियो। त्यसपछि अर्को विषय के उठ्यो भने केपी ओली प्रधानमन्त्री हुँदा त्यो बेलामा माननीय हरिकृष्ण कार्कीज्यू महान्यायाधिवक्ता हुनुहुन्थ्यो। त्यसैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा स्वार्थवादी छ, त्यसैले चाहिँ विकल्प पनि छ। त्यसो भावनाले चाहिँ माननीय हरिकृष्ण कार्कीज्यूले चाहिँ यो वास्तवमा चाहिँ यो संवैधानिक इजलासमा बस्दा त्यसले विवाद सिर्जना हुन सक्दछ, त्यसैले नबस्दा राम्रो हुन्छ भन्ने भइसकेपछि उहाँले आफू आदेश छोड्नु भएको स्थिति हो।
हो, छोड्नु हो,
अब अहिले दोस्रोचोटि प्रतिनिधि सभा जो विघटन भएको छ त्यो बारेमा चाहिँ छलफल गर्ने क्रममा एउटा बडो महत्त्वपूर्ण प्रश्न पहिलो के उठ्यो भने बम कुमार श्रेष्ठ जो फागुन 23 गते ऋषि कटेलले दायर गरेको रिट निवेदनमा फैसला गर्नुभयो।
हो हो,
वास्तवमा त्यो बेलामा फैसला के भएको थियो भन्दाखेरि ऋषि कटेलले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नाम मिल्यो,
नाम पाउने, हजुर,
मेरो पार्टीको नाम मिल्यो, त्यसैले त्यो नाम नदियोस्, त्यो नाम मेरै पार्टीको नाममा रहोस् भन्ने निवेदन थियो। र त्यो बेलामा फैसला गर्ने बेलामा चाहिँ के फैसला भयो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकरण भएर एउटा पार्टी भएको थियो। वास्तवमा नामसम्म मिलाएर नामको बारेमा मात्रै बोल्ला भन्ने ठाउँमा एकता प्रक्रियाकै बारेमा चाहिँ बोलेर चाहिँ दुईटा पार्टी बनाउने स्थिति सिर्जना भयो, जसको कारणले गर्दा आजको सिर्जना भएको छ। त्यसैले पहिलो प्रश्न उठ्दा बम कुमार श्रेष्ठको बारेमा के प्रश्न उठ्यो भने, तेजबहादुर केसीको बारेमा के प्रश्न उठ्यो भने, जुन चाहिँ पुष्पलाल प्रचण्ड सहितले चाहिँ त्यो मुद्दामा चाहिँ रिभ्यू गरिपाउँ दिएको थियो, त्यो निवेदनको बारेमा चाहिँ आरोप गर्नुभयो।
हो, हजुर हजुर, ठिकै छ त। त्यतिखेर रमणजी यहाँ प्रश्न जन्मियो क्या, त्यतिखेर तेजबहादुर केसी र बम कुमार श्रेष्ठ सहितको इजलासले ऋषि कटेलको त्यो मुद्दामा निर्णय गर्दा त्योभन्दा बढी अथवा निवेदकले माग गरे भन्दा अझ बढी नै फैसला गर्यो भन्ने कुरामा अब अहिले आएर न्यायाधीशहरूलाई दण्डित गर्ने कि त्यो फैसलै गलत थियो भने त्यहाँ सच्याउनुतिर लाग्ने कि एउटा प्रश्न हो।
त्यसैले चाहिँ
अर्को तपाईँलाई नसोधी नहुने प्रश्न चाहिँ हिजो तेजबहादुर केसी र बम कुमार श्रेष्ठको उहाँहरूमा प्रश्न उठेपछि संवैधानिक इजलासमा नबस्दा हुन्छ भन्ने तपाईँहरू आज दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको उहाँलाई चाहिँ प्रश्न उठेपछि अनि उहाँहरू चाहिँ बस्न मिल्छ?
होइन यस्तो छ, यसलाई अलि सुशीलजी अलिक बुझ्न जरुरी छ। पहिला पटक जुन संवैधानिक इजलास गठन भएको थियो, वास्तवमा चाहिँ सुरुमा 72 सालको संविधान आउँदा प्रधान न्यायाधीश 4 जना न्यायाधीशहरू न्याय परिषदको सिपाही न्याय परिषदका 4 जना न्यायाधीशहरू रहने व्यवस्था थियो। पछि रिट गरिसकेपछि रिटबाट चाहिँ के भयो भन्दाखेरि 10 जनाको सम्म रोस्टर बनाउनु पर्छ भन्ने, बनाउन सकिन्छ भन्ने के प्रकारको फैसला र पछि त्यसलाई बढाएर 13 जनासम्म पुर्याइएको स्थिति हो। र तपाईँले चाहिँ के हेर्न जरुरी छ भने अगाडि प्रतिनिधि सभा विघटन हुँदा सबै मुद्दाहरूमा चाहिँ सिनियर न्यायाधीशहरू बसेर फैसला गर्ने एउटा हाम्रो प्रक्रिया र परम्परा पनि थियो। तर पछिल्लो पटक के भयो भन्दाखेरि पिक एन्ड चुज गरियो, रोस्टरमा चाहिँ सिनियर न्यायाधीशहरूलाई माइनस गरेको स्थिति थियो। तपाईँलाई म वास्तवमा यो प्रधान न्यायाधीशको अधिकार त हो, तर चाहिँ के हो भन्दाखेरि त्यो सिनियर न्यायाधीशहरूलाई नराख्नु पर्दा आधार कार्ड पनि चाहिने हुन्छ अहिले। र बेन्च गठन गर्दा यदि गलत किसिमले गर्यो भने त्यो संसारभरि प्रश्न उठ्ने गर्छ। तपाईँलाई उदाहरणको लागि इन्डियामा आज समय अगाडि 4 जना सर्वोच्च न्यायाधीशहरूले प्रधान न्यायाधीश प्रवीण मिश्रले जुन इजलास गठन गर्दा सिनियर माइनस त्यो बारेमा पत्रकार सम्मेलन गरेरै के छ भन्दाखेरि बाहिर आइसकेपछि त्यहाँ प्रश्न समाप्त भइसकेपछि वास्तवमा राखेर मात्रै इजलास प्रक्रिया छ। हामी चाहिँ पिक गरियो, सिनियरहरूलाई माइनस गरियो, जसको कारणले गर्दा अहिले प्रतिसभाकै मुद्दाबाट उठ्यो, अगाडिदेखि रहेको स्थिति थियो र न्यायाधीशहरूको बिचमा पनि त्यो छलफल बिल्कुल
होइन, जेको आधारमा संवैधानिक
तपाईँ पक्नु अलिक क्लियर गर्नुहोस्। अब फुल कोर्टको मिटिङ बस्न त्यो छलफल त्यसैले त्यो छलफल चलिसकेपछि के भयो भने अस्ति जो तेजबहादुर गम कुमार श्रेष्ठको बारेमा प्रश्न उठिसकेपछि त्यसमा सर्वोच्च अदालत बार एसोसिएसनको डेलिगेसन पनि गयो प्रधान न्यायाधीशका र सहमति के भयो भन्दाखेरि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, स्वार्थ बाजिने स्थिति भयो, स्वास्थ्यको कारणले यदि इजलासमा बस्न सक्ने स्थिति भएन भने त्यो बाहेकको अवस्थामा सिनियरकै रोस्टरम अनुसारको चाहिँ न्यायाधीशहरूलाई राखेर इजलास गठन गर्ने भन्ने कुरो भयो।
तपाईँको आवाज राम्रोसँग सुन्न सकिराखेको छैन रमणजीको।
र 18 गते सम्माननीय प्रधान न्यायाधीशले के सुनाउनु भयो भन्दाखेरि अब हामी जे इजलास गठन गर्छौँ तपाईँहरूले प्रश्न नगर्नुहोला, हामी सिनियरकै आधारमा चाहिँ हामीले इजलास गर्छौँ भनिसकेपछि त्यो यहाँ स्थिति थियो।
प्रश्न नगर्ने भन्ने पनि हुन्छ र, प्रश्न त गर्नु पर्यो नि, होइन?
अहिले तपाईँले चाहिँ कति बुझ्नु भएको छ थाहा छैन, खालि दुईजना न्यायाधीशले मात्रै यो मुद्दा हेर्न हुन्न भनेर प्रश्न उठाएको भए एउटा कुरो हुन्थ्यो। त्यहाँ त निवेदनै के परेको छ भने रोस्टरमा भएका 11 जना न्यायाधीशहरूले यो मुद्दा हेर्न हुन्न भनेर परेको छ।
त्यो निवेदन फिर्ता भएर अहिले अर्को निवेदन परेको छ, दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईलाई मात्रै अहिले उहाँलाई बाहेक गर्नुपर्छ भन्ने निवेदन परेको छ।
भएर तपाईँ पक्नु न, यो त यस्तो मलाई अलिकति भन्नु दिनुहोस्। यो अहिले के भयो भन्दाखेरि प्रधान न्यायाधीशले त्यहाँ रुलिङ गरिसकेपछि रितै दर्ता भएको छ, कहाँ निवेदन मात्रै छ, रितै दर्ता भएको छ, जसले 76-3 76-5 बमोजिम केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरी पाऊ भन्ने रिट निवेदन जो छन् तिनीहरूले के निवेदन दिएको छ भन्दाखेरि 11 जना न्यायाधीशले नै हेर्न हुन्न भनेर चाहिँ निवेदनै दिएको छ, रिट निवेदन।
त्यो निवेदन दर्ता भएन
यो अहिले त आज निवेदन परेको छुट्टै सुन्नुहोस्, छुट्टै रिट निवेदन पनि परेको छ।
रमणजी, त्यो निवेदन दर्ता भएको छैन क्या।
त्यसैले अहिले सरकार कसरी लाग्छ भन्दाखेरि सुन्नु न,
अहिले दर्ता भएको निवेदन भनेको दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईमा मात्रै प्रश्न उठेको छ। मैले अघि भन्दै थिएँ नि, होइन ठिक छ, अहिले वरिष्ठताको आधारमै गरेको हो भने पनि जसरी अहिले प्रतिवादी सरकारी पक्षले प्रश्न उठाइरहेको छ दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको, उहाँहरूको पनि हुर्मत लिने काम हुन थाल्यो क्या।
होइन
अब यहाँ त न्यायालयको हुर्मत लिने, न्यायालयलाई कमजोर बनाउने, अब भोलि पनि एउटा कसैलाई न्यायाधीश मन नपर्न सक्छ, अनि मलाई मन परेन भन्दैमा त्यो न्यायाधीश चाहिँ मेरो मुद्दाको इजलासमा नबस भन्न थाल्यो भने न्यायालयको अवस्था कहाँ पुग्ला त रमणजी?
होइन यस्तो छ उहाँहरूको यस्तो छ होइन, तपाईँले अलिक मेरो कुरै सुन्नु भएन, तपाईँले आफै बढी बोल्नु भएको छ, मलाई अलिकति क्लियर गर्न दिनुहोस् न। कुरो के हो भने कुरो क्लियर के हुनु पर्यो भने इन्ट्रेस्ट बाजियो भने बस्दैन, संसारभरि नै यो प्रचलन छ।
प्रश्न सुन्नुहोस् न, पहिला प्रश्न सुन्नुहोस् ल।
हेर्नुहोस्, त्यसैले पहिलो पटक उठाइएको इन्ट्रेस्ट बाजियो भएर हो।
त्यही त प्रश्न यहीँनिर, दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको सम्बन्धमा यहाँ स्वार्थ बाजियो कि बाजिएन?
अब पढ्नुहोस् न, त्यही त मैले भन्दैछु। अब अहिले के हो भन्दा अहिले सहमति के भयो हेर्नुहोस्, हिजो पनि बारसँग सहमति हुन्थ्यो, बारसँग चाहिँ प्रधान न्यायाधीशले के सहमति गर्नुभयो, एउटा सहमति गर्नुभयो। फुलकोट बसिसकेपछि फुलकोटमा पनि के सहमति भयो भन्दाखेरि अब सिनियरको आधारमा चाहिँ गर्ने। यदि हिजोको दिनमा पनि सिनियरको आधारमा गरे भए वास्तवमा चाहिँ प्रश्न उठ्दैन थियो, पिक एन्ड चुज गरिरहेको सबभन्दा लास्टकै न्यायाधीशहरू लाग्यो, जसको फेरि स्वार्थ लागिन्छ, जसले फैसला गरे।
रमणजी, प्रश्न उठ्न सक्छ के?
त्यसो भए मलाई भन्नु त अहिले के हो भने अहिले सवाल कसरी उठाइएको छ भन्दा दुईजना न्यायाधीशको मात्रै कुरो छैन सुशीलजी, यो अहिले भएका सबै न्यायाधीशहरूले हेर्न हुन्न भन्ने हिसाबले प्रश्न उठेको छ।
मेरो प्रश्न चाहिँ के हो भने
त्यसो भए उनीहरूले नियत के हो भन्दाखेरि नियत चाहिँ एकदमै गलत किसिमले आएको छ। वास्तवमा चाहिँ पङ्गु बनाउने है, न्यायाधीशहरूलाई पङ्गु बनाउने हिसाबले चाहिँ प्रश्न उठेको छ।
कसको नियत गलत, कसको नियत गलत?
दुईजना
तपाईँहरूले हिजो यही खालको प्रश्न उठाउँदा सही हुने अनि आज अर्को पक्षले यही खालको प्रश्न उठाउँदा गलत हुने, यस्तो पनि कहीँ हुन्छ?
होइन, यस्तो खालको सही र गलतको कुरो गरिएकै छैन, तपाईँले आफै भन्दै हुनुहुन्छ सही र गलत।
होइन?
हिजोको स्थिति के थियो तपाईँले बुझ्नु भएको छ?
तपाईँलाई सिधा भन्ने त मलाई अप्ठ्यारो भइरहेछ रमणजी, मलाई सिधा जवाफ दिनुहोस् न।
सुन्नु पढ्नुहोस् न,
मलाई मेरो प्रश्न के हो भने, हजुर,
तपाईँ सुन्नुहोस् न, पहिला उठाइएको सुन्नुहोस् न, पहिला उठाइएको कुरो के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो कारणले हुन्छ होइन, त्यसैले चाहिँ हेर्नुहुन्न। अहिले कसरी उठाइएको छ भन्दाखेरि अहिले त्यो दुईजनामा किन सेन्ट्रलाइज हुनुपर्ने स्थिति भयो भन्दाखेरि त्यो 11 जनाको यदि निवेदन नगर्ने हो भने कन्टेम्पमा मुद्दा चलाउँछु भनेपछि फिर्ता गरी आयो। त्यसैले नियतको कुरो हो नि त, कसरी उठाइएको छ भनेर। हो चाहिँ अदालतलाई चाहिँ पङ्गु बनाउने हिसाबले प्रश्न उठाउन मिल्छ?
अब त्यो होइन, त्यो तपाईँले नियतको कुरा गरेको निवेदन त फिर्ता भइसक्यो।
त्यो अदालतको विकल्प के छ?
अहिले केमा प्रश्न उठिराखेको छ भने महान्यायाधिवक्ता रमेश बडालले पनि आज के भनिरहनु भएको छ भने दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको यो संरचनाको संवैधानिक इजलासले के न्याय सम्पादन गर्ला त?
तपाईँले
यहाँ आशंका जन्मियो, प्रश्न जन्मियो। त्यसकारण प्रश्न जन्मेपछि उहाँहरूलाई संवैधानिक इजलासमा राख्नु भएन मात्र यति भन्दा हो क्या।
हिजो यस्तै यस्तै तपाईँहरूले भन्दा चाहिँ सुनवाई हुनुपर्ने, आज यस्तै कुरा उहाँहरूले भन्दा चाहिँ सुनवाई नहुनुपर्ने भन्ने गुनासो उहाँहरूको छ।
होइन, यहाँ सुन्नुहोस् न, यस्तो हो कि होइन, यहाँ सुन्नुहोस् न, पहिला तपाईँले मलाई बोल्नै दिनुहोस् न, यहाँ तपाईँ आफै धेरै बोल्नु भएको छ।
ल अब प्रश्नै सुन्नुहुन्न तपाईँ, यति लामो समय बोलिरहनु भएको छ, म सुनिरहेको छु।
यो यहाँ सुन्नु न, बोल्न दिनुहुन्छ भने म बोल्छु,
ल अब बोल्नुहोस्, ल बोल्नुहोस् रमणजी, बोल्नुहोस्।
तर सुन्नु न।
ल
अब एक त के अरे ऊबाट भएको छ है, अब मैले तपाईँको कुरो राम्ररी सुनेको छैन, हेर्नु स्वा गरेको
तपाईँको कुरा कति सुन्नु, मेरो सिधा जवाब पाउन। मेरो प्रश्न के हो भने नि, म फेरि दोहोऱ्याउँ,
हो। तपाईँले प्रश्न के गर्नु मलाई छिटो भन्नुहोस्, मलाई प्रश्न सिधा भन्नुहोस् अनि म मेरो जवाब सुन्नु होला पुरै।
मेरो प्रश्न हिजो तपाईँहरूले जे ल ल ल ल रमणजी होइन, प्रविधिले नै अलि साथ दिएन त मेरो प्रश्न सुनिरहनु भएको छ तपाईँले?
ल भन्नुहोस्, तपाईँको यहाँ साउन्डै राम्ररी सुनिन्न, तपाईँ के क्वार क्वार गरेको छ है, भन्नुहोस् त।
ल तपाईँ पनि त्यसै गरिरहनु भएको छ कि यो प्रविधिले साथ नदिया हो, यो प्रविधिले साथ नदिया हो। कुरा सुन्नुहोस् न है, हिजो तेजबहादुर केसी र बमकुमार श्रेष्ठको सन्दर्भमा प्रश्न उठ्यो होइन त?
ल ल ठिक छ।
प्रश्न उठ्यो, उहाँहरूलाई नराखिकन नयाँ संवैधानिक इजलासको गठन भयो। दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराई सम्मिलित बनाएर होइन त? र आज फेरि प्रश्न अर्को पक्षले उठायो, जसरी हिजो तपाईँहरूको पक्षले उठाएको थियो तेजबहादुर केसी र बमकुमार श्रेष्ठको सम्बन्धमा, त्यस्तै दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको सन्दर्भमा पनि प्रश्न उठ्यो, आशंका जन्मियो। हिजो जुन आधारमा तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राख्नुहुन्न भनिएको थियो, आज त्यही आधारमा प्रश्न उठेपछिको आधारमा है, आशंकाको आधारमा है, पूर्वाग्रही हुनुहुन्छ कि भन्ने आधारमा अनि दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईकोमा प्रश्न उठ्दा यो चाहिँ सुनवाई हुनु पर्दैन भन्ने सामान्य प्रश्न।
ल अब मलाई जवाब किन दिनुहोस् है त, बिचमा इन्टरप्ट नगर्नु होला।
मलाई धेरै नघुमाइकन जवाब दिनुहोस् है, नघुमाइकन सिधा।
पहिलो कुरो त्यही त, ल सिधा सिधा जवाब म दिउँला नि त। पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भने पहिलो पटक संवैधानिक इजलास गठन गर्दा सिनियरिटीको आधारमा गठन भएको छैन, पिक एन्ड चुज गरेर गरिरहेको थियो। पहिलो नम्बर एकदमै स्पष्ट हुनु होला, 12औं 13औं नम्बरको 12औं 13औं नम्बरको राखिएको थियो।
ऐकै उत्तर दोहोऱ्याउँदै हुनुहुन्छ।
त्यो पनि कस्तो भन्दा उहाँहरूको चाहिँ उहाँहरूले जुन फैसला गर्नुभएको छ त्यो फैसलाको कारणले आजको स्थिति सिर्जना भएको छ, त्यसले प्रश्न उठ्या हो। दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले त्यस्तो फैसला गरेका स्थिति छैन। यद्यपि तपाईँ सुन्नु होला है, उहाँको बारेमा उहाँहरूलाई प्रश्न उठाउन त पाइने स्थिति हो।
हो,
अब त्यो ठिक हो कि बेठिक हो भन्ने कुरो निर्णय गर्ने कुरो उहाँहरूको पहिलो नम्बर पहिला भन्न दिनुहोस्, तपाईँ विश्वास फेरि गराउनुहुन्छ।
त्यही भने, मैले त्यही भने। हो
त्यसैले चाहिँ पहिलो कुरो के हो भन्दाखेरि तर प्रक्रिया हुन्छ। हेर्नुहोस्, अहिले आज के भयो भने सबभन्दा पहिला त रीति निवेदकले बहस गर्ने होला नि त, ती प्रत्येकले गर्छ, प्रक्रिया हुन्छ।
हो हो हजुर
प्रक्रिया भने बडो महत्त्वपूर्ण हुन्छ। रीति निवेदकले बहस गरेका छैन, रीति निवेदकको कुरो के हो भन्ने कुरो सुनवाई भएको छैन। र फेरि अर्को कुरो के हो भने सोकज भएकै छैन, प्रत्यक्षलाई झिकाइएकै अवस्था छैन।
हजुर
त्यो बिचमा उहाँहरूले इन्टरप्ट गर्नुभएको प्रक्रियागत रूपले निर्णय गर्नुभयो। यदि रीति निवेदकले बहस गरिसकेपछि उहाँहरूको पालामा त्यो प्रश्न उठाएको भए हुन्थ्यो। फेरि पहिलोपटक के हाल्नुभयो, उहाँले 11 जनाले नै हेर्नुहुन्न भन्ने हाल्नुभयो।
हो
अनि त्यसपछि 11 जनाको बारेमा प्रधान न्यायाधीशले रुलिङ गरिसकेपछि 2 जनामा झर्नुभयो। त्यसरी नियतको कुरो हेर्नुहोस्, प्रश्न उठाउन पाइन्छ हेर्नु, प्रश्न उठाइसकेपछि त्यो बारेमा छलफल हुन्छ हेर्नु, छलफल गर्ने पनि प्रोसेस होला नि, प्रक्रिया हुन्छ कि हुन्न। फेरि अर्को कुरो, फेरि त्यो न्यायाधीशहरूलाई प्रयोग गर्ने भाषा हुन्छ नि, हामीले त के भन्नु भने यो अवस्थामा यहाँहरूको स्वार्थ बाधित छ, निर्णय गर्ने अधिकार त यहाँहरूलाई छ, यहाँहरूले गर्दा हुन्छ, तर स्वार्थवादीको स्थिति छ। हामीले चाहिँ एउटा कन्सर्न जाहेर गरेका छौँ, यहाँहरूले निर्णय गर्नु होला भनेर भनेको छ। आज तपाईँले बहस सुन्नु भएको छ, उहाँहरूले के भन्नुभएको थियो? त्यसैले कुरो के हो भने अहिले त के हो भन्दाखेरि यो न्यायालयभित्र भएका कोही पनि न्यायाधीशहरूले प्रतिनिधि सभाको चाहिँ अब के अरे विघटनको मुद्दा हेर्नुहुन्न भन्ने उद्देश्य साथ चाहिँ सरकारले के गरेको छ भने जम्मै ठाउँमा क्याप्चर गरिरहेको छ सबै।
ल त्यसो हो भने के गर्ने त अब? दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईलाई नै सम्मेलन गरेर सम्मिलित गरेर
सुन्नुहोस् न, तपाईँको सुनेपछि मैले भनौँ न, अहिले मैले धेरै सुनेको छैन हेर्नुहोस्। त्यसैले के हो भन्दाखेरि अहिले भएका न्यायाधीशहरू कसैले पनि मतलब मुद्दा हेर्नुहुन्न भन्ने किसिमले प्रश्न उठाइसकेपछि तपाईँले नियतको प्रश्न उठाउनु पर्छ कि पर्दैन? त्यो नियत हेर्नुपर्छ।
ए सर, यो प्रश्न त फिर्ता लिइसक्नुभयो क्या उहाँहरूले?
त्यसैले सवाल के हो भने जुन एउटा चाहिँ जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने हिसाबले मात्रै उठाएको भए एउटा कुरो हुन्थ्यो, त्यो छैन स्थिति, स्थिति अर्कै छ।
रमणजी सिधा सिधा जवाब दिन सकिरहनु भएको छैन, तर्क कमजोर भएपछि मान्छेलाई रिस उठ्छ भने जस्तो तपाईँ रिसाइरहनु भएको छ, मेरो जवाफै आएन।
त्यसो भए हुनाले के हो भन्दाखेरि तपाईँले उठाउनु
अब के गरौँ म? प्रविधिले त्यति साथ नि दिइरहेको छैन रमणजी है। अब यसो गरौँ है, के गरौँ भने जसरी प्रश्न उठेको थियो हिजो तेजबहादुर केसी र बम कुमार श्रेष्ठको सम्बन्धमा उहाँहरूलाई इजलासमा राखिएन, त्यसै गरी दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको पनि विकल्प खोजौँ, समस्याको समाधान निस्किन सक्दैन।
यस्तो छ यो तपाईँले जुन भन्नुभयो नि विकल्प यहाँ के अरे बुढी मरियो होइन कि काल पल्ट्यो भन्ने हो कि 11 जनाले हेर्न हुन्न भने तपाईँले के गर्नुहुन्छ? उहाँहरूको माग त त्यो हो नि। महाधिवक्ताले के इन्टरभ्यू दिएछ तपाईँले सुन्नु भएको छ? रोस्टरमा भएका कोही पनि न्यायाधीशहरूले यो प्रतिनिधि सभाको मुद्दा हेर्नु मिल्ने स्थिति छैन भनेर भन्नुभएको छ।
अनि उहाँले भन्दैमा के फरक पर्छ त?
भनेपछि अब कसले हेर्छ?
उहाँले भन्दामा के फरक त परेन।
त्यसैले तपाईँ पत्रकारहरूले के हेर्नु पर्यो भने त्यो नियत हेर्नु पर्यो क्या। खालि चाहिँ इस्यु एकदम अब्जेक्टिभ भएर वस्तुगत भएर उठाइएको छ भने त्यसलाई हेर्नु पर्यो एउटा हुन्छ।
हामी तपाईँहरूका विपक्षीको मात्रै नियत हेर्दैनौँ नि, हामी तपाईँहरूका पनि त नियत हेर्छौँ नि। फेरि हामी त सबैको नियत हेर्छौँ, प्रतिपक्षको पनि स्थायी प्रतिपक्षी हामी हौँ है। हामी त तपाईँहरूको नियत हेर्छौँ, अर्को पक्षको नियत हेर्छौँ। तपाईँको आग्रह चाहिँ अर्को पक्षको नियत हेर्नुहोस् भन्नुहुन्छ है।
खै त तपाईँले त्यो हेर्नुभयो अहिले महाधिवक्ताले के महाधिवक्ताले सुन्नुहोस् सुनिलजी, रोस्टरमा भएका सबै न्यायाधीशहरूले हेर्न हुन्न भनेर इन्टरभ्यू दिएको छ।
र रमणजी अन्त्यमा हजुर, यो त पुरानो कुरो हो भने कसले कहाँ के बोल्छ तिर म गइनँ क्या। हाम्रो विषय चाहिँ के हो भने दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईकोमा प्रश्न उठेपछि के गर्ने भन्ने हो। ल हस्,
फेरि तपाईँले फेरि तपाईँ विषयवस्तुलाई अर्को मोड्नुभयो के। त्यसैले यहाँ अहिले के हो भन्दाखेरि दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले मात्रै हेर्नुहुन्न भनेर प्रश्न उठ्यो एउटा सवाल उठ्यो। त्यो रोस्टरमा भएका सबै न्यायाधीशहरूले हेर्नुहुन्न भनेर उठाइसकेपछि अब कसले हेर्छ
छैन, त्यो कुरा त फिर्ता लिइसक्नुभयो कि उहाँहरूले 11वटा न्यायाधीशको बारेमा उठाएको प्रश्न त फिर्ता लिइसक्नुभयो।
होइन, तपाईँले जवाब दिनुहोस् त, कसले हेर्छ, कसले हेर्छ?
ल यही विषयमा हुन्छ रमणजी, पछि पनि हामी जोडिएर कुराकानी गर्छौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। रिट निवेदकका पक्षका कानुन व्यवसायी पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हिजो जुन प्रश्न उठ्दा तेजबहादुर केसी र बम कुमार श्रेष्ठलाई इजलासमा अथवा सामेल गरिएन, त्यस्तै खालको प्रश्न अहिले उठिसकेपछि न्यायाधीश द्वय दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले पनि उहाँहरूले आफैले ममाथि प्रश्न उठिसकेपछि आशंका भइसकेपछि म यो इजलासमा बस्दिनँ भन्नु नै सबैभन्दा उपयुक्त होला। त्यसले गर्दा नै अहिले न्यायालयको यो गरिमा बस्ला जस्तो हामीलाई लाग्छ। अन्तहीन बहस गर्दै जाने हो भने त त्यसको निष्कर्ष कता पुग्ने हो। हिजो त्यही आधारमा कसैमाथि प्रश्न उठाउँदा उहाँहरू संवैधानिक इजलासमा नबस्दा ठिक, आज त्यस्तै खालको प्रश्न अर्को व्यक्तिमाथि अरू न्यायाधीशमाथि उठ्दा चाहिँ होइन, मसँग अथवा हाम्रो पक्षमा चाहिँ फरक खालको फैसला, फरक खालको व्यवहार, फरक खालको व्यवहार चाहिँ सर्वोच्च अदालतले गरिदिनुपर्छ भन्ने खालको हामी त्यो खालको मानसिकताबाट अगाडि बढ्यौँ भने तपाईँ हामी सबैले कस्तो खालको न्यायालयको स्थापना गर्न खोजेको हो, कस्तो खालको न्यायालय न्यायिक पद्धतिको स्थापना गर्न खोजेको। न्याय भनेको सबैको लागि है। रमणजी भन्दै हुनुहुन्थ्यो उहाँहरूको चाहिँ नियत हेरिदिनुहोस्, हामी त यहाँहरूको पनि नियत हेर्छौँ, सबैको नियत हेर्छौँ। हामी प्रतिपक्षको पनि स्थायी प्रतिपक्षी, प्रतिपक्षको पनि प्रतिपक्षी, प्रतिपक्षको पनि विपक्षी धारले हेर्ने गर्छौँ। प्रत्येक कुरालाई आलोचनात्मक चेतले हेर्ने गर्छौँ, मात्र नकारात्मक होइन। सकारात्मक पक्ष के छन्, नकारात्मक पक्ष के छन्। सकारात्मक पक्षलाई हामी धन्यवाद भन्छौँ, सराहना गर्छौँ, नकारात्मक पक्ष सच्चिनुपर्ने यहाँ छ है पनि भन्छौँ र त्यो खबरदारी हामी निरन्तर गरिरहनेछौँ। यतिखेर न्यायालयको हुर्मत लिने खालको प्रयास, न्यायालयलाई कमजोर बनाउने खालको प्रयास, न्यायालयको जुन इतिहास थियो त्यो इतिहासलाई अझ गरिमामय बनाउनु पर्ने अवस्थामा जे भइरहेको छ यो ठिक भइरहेको छैन, यसलाई सच्याइनुपर्छ भन्ने मात्र हाम्रो आग्रह हो। कसैप्रति पनि पूर्वाग्रह नराखिकन न्यायालयको हुर्मत लिने प्रयासको अन्त्य हुनुपर्छ। न्यायालय भनेको मान्छेले न्याय कहीँ नपाएपछि अन्तिम समयमा जाने ठाउँ हो, त्यसभन्दा पछाडि कुनै ठाउँ बाँकी रहन्न। तर त्यही अन्तिम ठाउँमै विकृतिको केन्द्र भयो भने त्यसले के होला, कस्तो खालको परिस्थिति बनाउला, राष्ट्रिय राजनीतिको भोलिको भविष्य के होला, यसै भन्न सकिन्न। त्यसकारण हामी भनिरहेका छौँ न्यायालयको गरिमालाई अझ मजबुत बनाउनका निमित्त तपाईँ हामी सबैले सकारात्मक योगदान गर्नुपर्छ। अहिले मेरो पक्षमा कति फाइदा होला अथवा भविष्यमा कति बेफाइदा होला भन्ने कोणबाट होइन, न्यायालयलाई बलियो बनाइयो, न्यायालय निष्पक्ष भयो भने त्यसले समग्र राष्ट्र र जनताको पक्षमा फैसला गर्दै जाला र राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्ने अहिलेको जिम्मेवारी सर्वोच्च अदालतमा पुगेको छ र यो खालको भूमिका निर्वाह गर्छ भन्ने अपेक्षासहित थुप्रै खालका समस्या र समाधानका उपायसहित हामी पुनः आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर कोरोनाको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको निषेधाज्ञाका कारणले विविध खालका समस्याहरू आइरहेका छन्। ती समस्या सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरू निरन्तर जुटिरहनु भएको छ। यसै सिलसिलामा एभी न्युज पहल अभियान मार्फत टिकाथलीका सोमती तामाङलाई श्रीकृष्ण प्रणामी समाजका कौशल फुयालद्वारा खाद्यान्न प्रदान गरिएको छ। त्यसैगरी बसन्तपुरका कार्तिक मल्ल, निरञ्जन राउत, बाङ्गेमुडाका कान्छी तामाङ, असनका लालबाबु शाह र कुसुन्तीका महिमा श्रेष्ठलाई श्रीकृष्ण कृष्ण प्रणामी समाजका भोला दाहाल र श्याम केसी मार्फत खाद्यान्न प्रदान गरिएको छ। नेपाल टारका सविता कार्कीलाई श्रीकृष्ण प्रणामी समाजका नवराज ढकाल मार्फत खाद्यान्न प्रदान गरिएको छ। डल्लुका दिपा मगर र सीता पाइलाका राजु लामालाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजुरेलद्वारा खाद्यान्न प्रदान गरिएको छ। त्यस्तै हाँडी गाउँका दिनेश घिमिरे, पिङ्गलास्ताङका चन्द्रकला शाह, तिलगङ्गाका सङ्गीता तामाङ र गौशालाका सुनिल सिंह, आशा दास, जय बागेश्वरीका सायरा खातुन र सुबिना खातुनलाई श्रीकृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, भूपेन्द्रमान प्रधान र नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया र लक्ष्मी बानिया मार्फत खाद्यान्न प्रदान गरिएको छ। सम्पूर्ण सेवाभावीहरूलाई, हाम्रा सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई र सहयोगका अपेक्षा गर्ने सहयोगका अपेक्षीहरूलाई सेवा गर्न मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, यसै गरी अहिले कोरोनाको कारणले गर्दा निषेधाज्ञा लगाइएको छ र यस कारणले ज्याला मजदुरी गरेर बस्ने घर परिवारका मानिसहरू भोकभोकै रहेको परिस्थिति छ र हामीले तिलगङ्गा पशुपति क्षेत्रमा प्रत्येक दिन त्यहाँ खाद्यान्न अभावमा बाँचिरहेका व्यक्तिहरूलाई हामीले खाद्यान्न निःशुल्क भोजनको व्यवस्थापन गरेका छौँ। यसका लागि श्रीकृष्ण प्रणामी समाज लगायत रूपक बानिया, लक्ष्मी बानियाजीहरू निरन्तर लागिरहनु भएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यसै गरी जनआन्दोलनका घाइते नन्दप्रसाद रूपाखेतीले अहिले हामीले हाम्रो पहलमा केएमसी अस्पतालमा उपचार गराइरहेका एकजना बालक गोपी राईको उपचारको लागि रु 2000 सहयोग गर्नुभएको छ। नन्दप्रसाद रूपाखेतीलाई हार्दिक आभार र धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, यसै गरी हामीलाई हिजो आएका धेरै समस्याहरू समाधान भइसकेका छन्। कतिपय समस्याको समाधान गर्न भने बाँकी रहेको हुनसक्छ विविध कारणले, विशेष गरी उहाँहरू जाँदा, सहयोगी हातहरू जाँदा टेलिफोन नउठेका कारणले गर्दाखेरि र कतिपयले चाहिँ टेलिफोन पनि उठाइरहनु भएको छैन, त्यस कारणले गर्दाखेरि पनि समस्या रहेको छ भने हामी त्यो समस्यालाई फेरि फलोअप गरेर समस्या समाधान भयो कि भएनन् भनेर त्यसलाई हामी पुनरावलोकन गर्नेछौँ, गरिरहेका छौँ र समस्या समाधानका निमित्त हामी पुनः पठाइरहेका छौँ, हाम्रा सहयोगी हातहरूलाई आग्रह गरिरहेका छौँ। र हामीले यहाँबाट पनि सिधै सहयोगको तरिकाबाट विशेष गरी काठमाडौँ उपत्यकामा अहिले किराना पसल खुला भएको अवस्था छ र किराना पसलबाटै हामी खाद्यान्न उपलब्ध गराउने प्रयास गरिरहेका छौँ। यसै सिलसिलामा हिजो फर्पिङबाट हामीलाई एउटा टेलिफोन आएको थियो र त्यहाँको समस्या त्यहाँकै विशेष गरी वडा सदस्यजी र त्यहाँका मेयरज्यू र त्यहाँको नगरपालिकाले समस्या समाधान गरेको खबर हामीलाई आएको छ। र दर्शकवृन्द, यसै गरी जुन ठाउँको समस्या हुन्छ त्यही ठाउँको समस्या समाधान गर्नका निमित्त अहिले त्यही व्यक्तिहरू पनि अहिले स्वस्फूर्त रूपमा लागिरहनु भएको छ। फर्पिङको समस्या समाधान गर्नको निमित्त मनोज कुमार बस्नेतले यसको पहल लिनुभएको थियो र यो समस्या समाधान भइसकेको खबर मलाई प्राप्त भएको छ। त्यसै गरी देशभर रहेका अन्य ठाउँमा पनि हाम्रा संवाददाता मार्फत हामी ती समस्यालाई समाधान गर्ने प्रयासमा लागिरहेका छौँ र आज पनि अहिले पनि थुप्रै सहयोगापेक्षीहरूले हामीलाई एसएमएस मार्फत सिधै यहाँ टेलिफोन गरेर पनि र अन्य विभिन्न तरिकाबाट आफ्ना समस्याहरू राखिरहनु भएको छ। त्यो समस्यालाई समाधान गर्नका निमित्त हामी पहल गर्छौँ र अब केही समय पछाडि हामी लोपन्मुख राउटे समुदायका युवतीमाथि सुर्खेतको एउटा होटलमा जसरी दुर्व्यवहार भएको छ र अहिले ती युवतीहरूको ज्यान जोखिममा रहेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ र अहिलेको अवस्था के छ यो बारेमा हामी सुर्खेतका प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग जोडिएर पनि कुराकानी गर्छौँ। र दर्शकवृन्द, यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखराबाट एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। पोखराबाट किरण बस्याल। हजुर किरणजी नमस्कार।
नमस्ते सर।
किरण बस्याल हो?
हजुर, किरण बस्याल।
हजुर किरणजी, भन्नुहोस् त के छ यहाँको कुरा?
त्यो मलाई रासन सकिएको थियो र सरले मैले फोन गरेको थिएँ र त्यो पनि मलाई हजुर
ए अँ हजुर, तपाईँले हिजो समस्या राख्नु भएको थियो है, अनि तपाईँ कहाँ समस्या समाधान भयो, खाद्यान्न आइपुग्यो?
भयो सर, भयो। तपाईँले त्यो मलाई सामान ल्याएँ अनि पैसा तिर्नुभयो तपाईँले उताबाटै र मैले त्यही पनि खाना पनि सकेको थियो र सरले त्यो काम पनि गरिदिनु भयो।
हजुर किरणजी।
सरलाई धन्यवाद।
हस् किरणजी, तपाईँ बोल्न एकदम अप्ठ्यारो भइरहेछ, तपाईँको के छ स्वास्थ्य अवस्था ठिक छैन कि के हो?
अलि घाँटी के दुखिरहेको छ।
हुन्छ ल, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। खाद्यान्न प्राप्त गर्नुभएछ, सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ किरणजी।
धन्यवाद सर।
हस्, किरण बस्याल हुनुहुन्थ्यो पोखराबाट, हामीलाई हिजो टेलिफोन गर्नुभएको थियो। हामीले पोखरामा रहनुभएका उहाँलाई त्यहीँको नजिकको किराना पसलबाट उहाँलाई करिब एक महिनालाई पुग्ने खाद्यान्न किनेर लैजानुहोस् भन्यौँ र त्यसै गरी उहाँले खाद्यान्न किनेर लैजानुभयो अनि त्यसको बिल चाहिँ हामीलाई उहाँले पठाइदिनु भयो। विद्युतीय प्रक्रिया मार्फत हामीले किराना पसलका किराना व्यवसायीलाई हामीले भुक्तानी गरिदियौँ। किरण बस्यालले यसरी खाद्यान्न प्राप्त गर्नुभएकोमा अहिले हामीलाई टेलिफोन गरेर धन्यवाद भन्नुभएको छ। सेवा गर्ने मौका दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। पोखराबाट किरण बस्याललाई हामीलाई सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यतिखेर अर्का एकजना दर्शक हुनुहुन्छ गोर्खाबाट आउनुभएको। हजुर, गोर्खाबाट श्यामबहादुर नेपाली टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर श्यामबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार सर, नमस्कार।
हजुर नमस्कार, गोर्खा कुन ठाउँबाट होला?
गोर्खा भीमसेन थापा गाउँ।
ए भीमसेन थापा गाउँपालिका। ल भन्नुहोस् त कृपया, के छ यहाँको कुरा?
हजुर सर, मैले
हजुर हजुर मैले बुझिनँ,
हजुर यहाँ पानी परेको छ अनि छ।
ल भन्नुहोस् त।
हजुर, एबी न्युज कार्यक्रम मार्फत मैले सर, म पीडित थिएँ, म धेरै खुसी छु, धेरै आभारी छु सर।
अँ हजुर
गोर्खा त्यति टाढा भए पनि मेरो समस्या हल गरिदिनु भएकोमा एबी न्युज कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हुन्छ, तपाईँले खाद्यान्न प्राप्त गर्नुभयो?
गरेँ सर।
हस्, धेरै धेरै धन्यवाद छ श्यामबहादुरजी, यहाँलाई सेवा गर्ने मौका दिनुभएकोमा। हस्, गोर्खाबाट श्यामबहादुर नेपाली, उहाँले पनि हिजो टेलिफोन गर्नुभएको थियो हामीलाई।
सर धन्यवाद।
हामीले आज उहाँलाई विद्युतीय प्रक्रिया मार्फत, ब्याङ्किङ प्रक्रिया मार्फत उहाँले नजिकको किराना पसलबाट खाद्यान्न किनेर लैजानु भयो र हामीले यसरी भुक्तानी गरेका छौँ। यस्ता थुप्रै ठाउँमा हामीले यही तरिकाबाट पनि सहयोग गरिरहेका छौँ र काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाभन्दा बाहिर सहरी क्षेत्रमा चाहिँ विशेष गरी हाम्रा सहयोगी हातहरू निरन्तर रूपमा कटिबद्ध भएर लागिरहनु भएको छ र यो क्रम जारी रहनेछ। जबसम्म समस्याहरू आइरहन्छन् तबसम्म हामी विविध तरिकाबाट ती समस्यालाई सम्बोधन गर्ने प्रक्रियामा लागिरहनेछौँ र निरन्तरता दिइरहनेछौँ। हामीसँग थुप्रै खालका समस्याहरू बाँकी छन्, ती समस्या मात्र लिएर आउने छैनौँ। समस्या समाधानको पहलसहित पुनः आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज लोपोन्मुख राउटे समुदायका युवतीमाथि सुर्खेतको एउटा होटलमा दुर्व्यवहार भएको सामाजिक सञ्जालमा आज यसले निकै चर्चा पायो र यतिखेर नेपाल राष्ट्रिय मानवाधिकार आयोगले पनि ती राउटे युवती जसमाथि दुर्व्यवहार भएको छ उनीहरूको अहिले उनीहरूको जीवनमाथि नै जोखिम रहेको, ज्यान जोखिममा रहेको भन्ने बताइरहेको छ नेपाल राष्ट्रिय मानवाधिकार आयोग। त्यसैगरी घटनामा संलग्न होटल सञ्चालक गुर्बाकोट नगरपालिकाका विनोद पुन तथा जोगी भनिने चमन घरती र भूपेन्द्र बुढालाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाइएको कुरा खबर प्राप्त भएको छ र ती युवतीहरूको ज्यान जोखिममा रहेको अवस्था र उनीहरूको जीवन रक्षाका लागि के गर्न सकिन्छ र जुन खालको दुर्व्यवहार भएको छ यो हदसम्मको मानवता विरोधी अपराध गर्नेहरूलाई कस्तो खालको कारबाही हुन्छ भन्ने सम्बन्धमा हामी अहिले सुर्खेतका प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी रौतहटको यमुनामाई गाउँपालिका वडा नम्बर 5मा हत्या अथवा आत्महत्या के भएको हो, 21 वर्षीय रवि यादवको शव फेला परेपछि रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरेश प्रसाद यादव यतिखेर प्रहरीले आफ्नो जाहेरी नबुझेको र जाहेरी दर्ता गराउन जाँदा जाहेरीलाई अस्वीकार गरेको गुनासो लिएर आउनुभएको छ। हामी रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाहसँग पनि जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी अन्य थुप्रै खालका समस्याहरू र ती समस्याका सबै समाधानका निमित्त हामी पहलका लागि प्रयासरत रहनेछौँ। यतिखेर भने सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टलाई हामी टेलिफोन गरिरहेका छौँ, उहाँको टेलिफोन उठिरहेको छैन। आखिर अहिले ती युवतीहरूको अवस्था के छ, घटनामा संलग्नहरूलाई कस्तो खालको कारवाही अगाडि बढाइन्छ र अहिले पक्राउ गरिएको खबर आएको छ र जसरी अहिले सामाजिक सञ्जाल मार्फत ती लोपोन्मुख राउटे समुदायका युवतीहरूको अहिले भिडियोहरू छ्यापछ्याप्ती भइरहेको छ र यसलाई पनि कुन ढङ्गबाट सम्बोधन गरिनुपर्दछ भन्ने सम्बन्धमा पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सुर्खेतका प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्ट, उहाँको टेलिफोन उठिरहेको छैन। राजेन्द्रजीलाई हामी टेलिफोन उठाउनको लागि आग्रह गर्छौँ। दर्शकवृन्द, रौतहटको समस्यातर्फ पनि हामी केन्द्रित भइरहेका छौँ। यमुनाबाई गाउँपालिका वडा नम्बर 5मा 21 वर्षीय रवि यादवको शव भेटियो। रुखमा झुन्डिएको अवस्थामा भेटिएको शवका सम्बन्धमा विभिन्न खालका आङ्कलनहरू भए र केही साथीहरूसँगको दुश्मनीका कारणले हत्या गरेर झुन्ड्याएको अथवा झुन्ड्याएर मारिएको हुन सक्ने आशंकासहित रौतहटको प्रहरी कार्यालयमा पुगेका रौतहट राजदेवी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरेश प्रसाद यादव सहितको समूहले लिएर गएको नरेश प्रसाद यादव सहितको समूहले लिएर गएको मुद्दा अथवा जाहेरी दर्ता नगरेको खबर आएको छ। यसबारेमा पनि कुराकानी गर्छौँ। यतिखेर भने सुर्खेतमा लोपन्मुख राउटे समुदायका युवतीमाथि भएको दुर्व्यवहारका सम्बन्धमा कुराकानी गर्न यतिखेर सुर्खेतका प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्ट अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर राजेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जसरी त्यहाँ लोपन्मुख समुदाय राउटे समुदायका युवतीमाथि दुर्व्यवहार भएको भिडियोहरू अहिले सामाजिक सञ्जालहरूमा आइरहेका छन् होइन, यसको पृष्ठभूमिको बारेमा यहाँहरूले के बुझ्नुभयो अथवा यो घटना सार्वजनिक भइसकेपछि त्यहाँ 3 अभियुक्तहरूलाई पक्राउ गरेर कारवाही सुरु गरेका कुराहरू आइरहेका छन्, यसबारेमा पछिल्लो जानकारी के छ गराउनुहोस् न कृपया।
यो अहिले अब प्रारम्भिक अनुसन्धान गर्दाखेरि 21 गते राति चाहिँ अन्दाजी 9 बजेको समयतिर यो गुरुबाकोट गाउँपालिका के अरे गुरुबाकोट नगरपालिकामा यो राउटेहरू अहिले चाहिँ घुम्दै फिर्दै त्यहाँ बसिरहेछ अहिले।
नगरपालिका। हजुर।
र त्यो गुरुबाकोटकै वडा नम्बर 11 भन्ने वडा नम्बर 11मा एउटा रेस्टुरेन्ट छ, यो शुभकामना होटल भन्ने। दुईटा यो राउटे युवतीहरूलाई दुईजना व्यक्तिले त्यो होटलमा लगेको, फगाइ फुलाइ गरेर होटलमा लगेको र मादक पदार्थ सेवन गराएर दुर्व्यवहार गरेको भन्ने कुरा यो सामाजिक सञ्जालमा आएको भिडियोबाट हामीलाई हिजो मात्रै जानकारी भयो। र जानकारी भइसकेपछि हिजो नै ती सम्बन्धित व्यक्तिहरूलाई चाहिँ राति नै नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान, थप अनुसन्धान चाहिँ भइरहेको छ।
र आज राष्ट्रिय मानवाधिकार आयोगको स्थलगत अनुगमनले पनि ती युवतीहरू को ज्यान जोखिममा रहेको र उनीहरूको जीवन रक्षाको लागि पनि आग्रह गरेको अवस्था छ है। विज्ञप्ति निकालेर राष्ट्रिय मानवाधिकार आयोगले यो भनिरहेको अवस्था छ र त्यो युवतीहरूको सम्भावित ज्यान जोखिममा हो भने तपाईँहरूले के कस्तो खालको अहिले अवस्था अथवा के अवस्था छ भन्नुहोस् त?
ज्यान जोखिममा भन्नाले अब त्यस्तो अब अभियुक्तहरू चाहिँ नियन्त्रणमा आइसकेको छ, अभियुक्तको तर्फबाट त्यस्तो ज्यान जोखिम हुने कुरो भएन। र यो राउटे समुदाय चाहिँ जनरली अरूभन्दा आइसोलेट भएर बस्न चाहन्छन्, उनीहरू जङ्गलमै बस्न चाहन्छन् र बाहिर को अन्य व्यक्तिहरू जाँदाखेरि पनि त्यति घुलमिल हुन खोज्दैनन् र आफ्नो उनीहरूको चाहिँ आफ्नो जुन संस्कृति परम्परा छ, उनीहरूले आफू आफ्नो सोसाइटीमा घटेको घटनाहरू सम्बन्धमा आफै त्यहाँको मुखिया, जुन मुखिया प्रथा छ, मुखियाले सबै कुराहरू त्यहाँ गर्ने भन्ने चाहिँ हाम्रो जानकारीमा आएको छ।
होइन, मैले इङ्गित गर्न खोजेको चाहिँ राउटे समुदायबाट ती युवतीहरू अस्वीकृत हुन सक्ने, बहिष्कारमा पर्न सक्ने र उनीहरूको जीवन जोखिममा रहेका कुरो मैले त्यतातिर इङ्गित गर्न खोजेँ।
त्यस्तो हामीलाई अहिले त्यस्तो केही जानकारी छैन, किनकि अहिले यो राउटेसँग त्यही समुदायमा काम गरिरहेका एनजिओहरू मार्फत हामीले चाहिँ त्यहाँ पहुँच बनाएका छौँ र त्यहाँ नियमित सुरक्षा प्रबन्ध पनि गरेका छौँ हामीले आउटर लेयरमा। र त्यो एनजिओहरू मार्फत नै हामी त्यहाँभित्रको अवस्था के छ कसो छ भन्ने पनि बुझिरहेका छौँ। अहिले चाहिँ त्यस्तो छ भन्ने कुरा जानकारीमा आएको छैन।
अहिले ती युवतीहरू समुदायमै फर्किसकेको अवस्था हो?
अहिले चाहिँ आफ्नै समुदायमै छन्। अब उनीहरू त जुन घटना भयो त्यो दिनदेखि नै अब आफ्नै समुदायमा छन् र अब अन्य कानुनी प्रक्रियाको लागि चाहिँ पहल भइरहेको छ।
अब त्यहाँ अहिले होटल सञ्चालक गुरुबाकोट नगरपालिकाको विनोद पुन अनि जोगी भनिने चमन घरती र भूपेन्द्र बुढालाई पक्राउ गरेको हो त? यहाँहरूले अघि 3 जनालाई पक्राउ गरे भन्ने कुरा थियो नि।
हो, पक्राउ भएर अनुसन्धान भइरहेको छ।
र अर्को चाहिँ जसरी भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, यसले थप पीडितलाई पीडा दिने स्थितिको छ होइन, यसमा चाहिँ यहाँहरूले के गरिरहनु भएको छ? यो भिडियोलाई अथवा युट्युबबाट हटाउनको लागि, सामाजिक सञ्जालबाट मेट्नको लागि, हटाउनको लागि के कस्तो पहल भइरहेको छ?
यसमा अब हाम्रो तालुक कार्यालयहरू र सम्बन्धित निकायहरूसँग पहल गरेर यसलाई चाहिँ हटाउनको लागि प्रयास भइरहेको छ।
ल हुन्छ राजेन्द्रजी, हामी यो विषयलाई थप पछि पनि फलोअप गर्छौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।
हस्, धेरै धन्यवाद छ। सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्ट लोपन्मुख राउटे समुदायका युवतीमाथि भएको दुर्व्यवहारका सम्बन्धमा ती आरोपीहरूलाई, अभियुक्तहरूलाई के गरिएको, कस्तो कारवाही हुनेछ र त्यसै गरी अहिले राष्ट्रिय मानवाधिकार आयोगले ती युवतीहरूको ज्यान जोखिममा रहेको, समुदायबाट अस्वीकृत हुन सक्ने खालको परिस्थिति रहेको भनेर सम्बन्धित निकायले छिट्टै ध्यान आकर्षण गर्नुपर्ने भनेर मानवाधिकार आयोगले, राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण गराएको छ। र विशेष गरी ती अभियुक्तहरूलाई र अहिले जसरी सामाजिक सञ्जालमा यी भिडियोहरू भाइरल भइरहेका छन् यसलाई नियन्त्रण गर्नको लागि पनि के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग प्रत्यक्ष जोडिएर कुराकानी गरेका, भर्खरै कुराकानी गरेका छौँ। दर्शकवृन्द, अब यसै सन्दर्भमा रौतहटतर्फ हामी जान चाहन्छौँ। रौतहटभन्दा जानुभन्दा अगाडि, रौतहटतर्फ जानुभन्दा अगाडि एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। धादिङबाट रामशरण गजुरेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रामशरणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार हजुर। ल धादिङ कुन ठाउँबाट होला?
धादिङ जीवनपुर धुनेबेसी 4।
ए जीवनपुर। ल हस्, ल भन्नुहोस् त रामशरणजी यहाँको के छ?
धुनेबेसी 4बाट म बोल्दैछु।
हजुर हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ?
तपाईँको अस्ति पनि मैले छोरीको नाउँमा 10,100 रुपियाँ हालिदिएको थियो। अहिले त्यो गोपी राईलाई र त्यो अर्को एउटा कान्ति हस्पिटलमा छ नि, हो, मैले आज 24,000 रुपियाँ यहाँ उठाएको छु, भाइ साथीहरू छ, त्योलाई अलि अलि भोलि म हाल्न चाहन्छु।
तपाईँले भनेको अहिले गोपी राई केएमसी अस्पतालमा खुट्टा जलेका 3 वर्षको बच्चा हामी उपचार गराइरहेका छौँ। गोपी राईलाई तपाईँ कति सहयोग गर्न चाहनुहुन्छ?
अब 12,000 अहिले।
12,000 सहयोग गर्न चाहनुहुन्छ। त्यसै गरी कान्ति अस्पतालमा उपचार गराइरहेका 4 वर्षीय शिशु समीक्षा विक, उहाँको पनि तातो पानीले उहाँको शरीर जलेको छ, उहाँलाई 12,000
12,000 24,000 छ अहिले उठेको पैसा आज होइन।
उठेको भनेको तपाईँले कसरी पैसा कसका लागि उठाइरहनु भएको छ?
मैले चाहिँ त्यो कान्ति हस्पिटलको बालबालिकाको लागि उठा, फेरि अर्को पनि खबर पाएँ होइन, दुईजना बराबर गरिदिनु पऱ्यो भनेर।
ए हुन्छ ल रामशरणजी, अन्त मैले पहिला पनि कसलाई पैसा हालिदिएको भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो अहिले बुझिएन कुरा।
मैले पहिला मेरो छोरी स्वर्गीय भएको, त्यसको लागि 10,100 रुपियाँ मैले चाहिँ अब उसलाई एभिन्यू तर्फबाट अब जो बारी अब जो खान पाउने सहयोग।
ए तपाईँले आफै गर्नुभएको?
हजुर हजुर, म चाहिँ त्यो 10,100 चाहिँ म तर्फबाट भएको पहिला होइन, अहिलेको चाहिँ 24,000 रुपियाँ मैले आज पैसा उठाएको छु सर होइन। त्यो अब उपचार गर्न नसक्ने बाँडेर अब दिनु पऱ्यो।
ल अब रामशरणजी, तपाईँले जसरी सहयोग गर्ने एउटा सदाशयता देखाउनु भएको छ, अब पैसा चाहिँ कसरी उठाइरहनु भएको छ हामीलाई थाहा छैन, अथवा एबी न्युज पहललाई सहयोग गर्छु भनेर उठाइरहनु भएको हो भने कृपया त्यसो नगर्नुको लागि हामी आग्रह गर्छौँ।
अब म भोलि बिहान 8 बजी आउँछु। हजुर हजुर, म।
स्वस्फूर्त रूपमा तपाईँले सक्ने जति दिने हो, अरूसँग उठाएर तपाईँले जम्मा गरेर दिने होइन। स्वस्फूर्त रूपमा तपाईँका मित्रहरूले को कोले सहयोग गर्नुभएको छ, समग्रमा तपाईँलाई अहिले धन्यवाद भन्छौँ र पछि पनि तपाईँसँग कुराकानी गर्छौँ। हस्, धेरै धेरै धन्यवाद छ। रामशरण गजुरेल हुनुहुन्थ्यो धादिङ जीवनपुर धुनीबेसी 4बाट, उहाँले साथीहरूबाट उठाएर भन्नुभएको छ र हामी साथीहरूबाट उठाएर भन्दा पनि तपाईँ यदि सक्नुहुन्छ व्यक्तिगत रूपमा सहयोग गर्नुहोस्, त्यो सहयोग पारदर्शी हुनेछ र कसैको नाममा अथवा कसैले रकम जम्मा गर्ने, सङ्कलन गर्ने अथवा कतै पठाउने काम चाहिँ कृपया नगरौँ। तपाईँ हामी स्वस्फूर्त रूपमा हाम्रो टेलिफोन नम्बर 9869134444मा अथवा सिधै गएर हामीले उठान गरेका विषयका समस्यालाई समाधान गर्ने पहलमा पनि यहाँ जोडिन सक्नुहुन्छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ बौद्धबाट। हजुर हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सुशील सर।
हजुर नमस्कार। हजुर यहाँको शुभ नाम?
हजुर मेरो नाम लमी शेर्पा। हजुर
लमी शेर्पा।
हजुर
हजुर ल ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
हजुर, मैले अलिकति सहयोग गर्छु भनेको हजुर सर। हजुरको अफिसमा मैले आश्विन 9 गतेदेखि नै ट्राई गरेको हजुरलाई भेट्नुलाई।
ए हजुर,
अनि त्यो डोटीको नानी त्यो कुँडामा पसेकोलाई 5000, अनि केएमसीमा एउटा नानी त्यो राई भन्नुभयो नि,
गोपी राई,
गोपी राईलाई 5000। अनि यो
गोपी राईलाई 5000। अनि योभन्दा अगाडि कसलाई भन्नुभयो तपाईँले?
उता कैलालीको जङ्गलमा बस्नु भएको छ नि।
ए कैलालीका बादी बस्ती भन्नुभयो तपाईँले। हजुर हजुर,
हजुर हजुर, उहाँलाई 20,000, उहाँहरूलाई 20,000।
उहाँलाई
अब हजुरहरूको हातमा दिने हो। अनि अरू खाद्यान्नहरू किनेर अब के के लानुहुन्छ हजुरले परिबन्ध मिलाइदिनुहोस्।
कैलालीको बादी बस्तीलाई रु 20,000 सहयोग गर्न चाहनुहुन्छ। त्यसै गरी केएमसीमा अहिले उपचार गराइरहेका, हामीले उपचारको पहल गरिरहेका छौँ।
हजुर
गोपी राई 3 वर्षको बालक हुनुहुन्छ, उहाँको खुट्टा जलेको छ, उहाँलाई 5,000 भन्नुभयो गरेर रु 25,000।
हजुर हजुर, डोटीको नानी अस्ति भैँसीको कुँडामा पसेको थियो नि सर, ल 5000 जम्मा 30,000 गर्छु।
हो हो। ए समीक्षा विक हुनुहुन्छ, समीक्षा विक, त्यो कुँडोको तातो पानीमा डुबेर उहाँको शरीर जलेको छ।
हजुर हजुर
समीक्षा विकलाई रु 5,000 गरेर जम्मा रु 30,000 सहयोग गर्न चाहनुहुन्छ।
हजुर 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 हजुर, म
हुन्छ, तपाईँले दिनुभएको यो रकम हामी गोपी राईको परिवारलाई दिन्छौँ। त्यसै गरी समीक्षा विक अहिले उपचार गराइरहनु भएको छ बाल कान्ति अस्पतालमा, कान्ति बाल अस्पतालमा।
हजुर हजुर हजुर,
त्यसै गरी कैलालीको बादी बस्तीमा हाम्रा संवाददाता मङ्गल बास्कोटेले समन्वय गरिरहनु भएको छ, उहाँ मार्फत हामी यो रकम त्यहाँ पुर्याउँछौँ है त। लमीजी हस्,
हस् हस् हस्। मैले हजुरको पोहोरदेखि हेरेको, मैले फोन नम्बर नभेटेर हजुर पोहोर पनि गर्ने इच्छा थियो, अनि फोन नम्बर नभेटेर यसपालि चाहिँ गर्ने मौका पाएँ। धन्यवाद।
ए हुन्छ, सहयोग गर्नको लागि पोहोरदेखि अहिलेसम्म कुरिरहनु भएको रहेछ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द।
हजुर हजुर, अनि मैले पैसा हजुरहरूको मान्छे पठाउनु पर्छ, म चाहिँ अलिक बुढी मान्छे नै हुँ, अनि कसरी कसरी?
हामी हजुर हजुर हुन्छ, हामी तपाईँलाई समन्वय गरिहाल्छौँ नि है, हामी पठाउँछौँ।
हजुर हजुर हजुर।
अनि हुन्छ हुन्छ, टेलिफोन गरौँला यहाँलाई पछि। हस् हस्, धेरै धेरै धन्यवाद छ। अहिले बौद्धबाट लमी शेर्पा गत वर्षदेखि नै हाम्रो अभियानलाई सहयोग गर्नको लागि कुर्नु भएको रहेछ, अहिलेसम्म सहयोग गर्ने मौका पाउनु भएको रहेनछ। आज उहाँसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्न पायौँ र यो उहाँले जुन सहयोग गर्नुभएको छ सम्बन्धित ठाउँमा हामी हाम्रा संवाददाता सहयोगी हात मार्फत पुर्याउनेछौँ। एभिन्युज पहलमा यो र यस्तै खालका समस्याहरू छन्, मात्र समस्या होइन, समाधानको पहल हामी सुरु गरिहाल्छौँ र गम्भीर समस्यालाई तत्काल समाधान गर्छौँ र अन्य समस्यालाई प्राथमिकताको क्रम तोकेर समस्या समाधानको पहललाई निरन्तरता दिइ नै रहनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शक। यतिखेर अब हामी रौतहटतर्फ जान चाहन्छौँ। रौतहटको यमुनामाई गाउँपालिका वार्ड नम्बर 5 मा 21 वर्षीय रवि यादवको शव रुखमा झुन्डिएको अवस्थामा फेला पर्यो र त्यसपछि त्यहाँ विभिन्न खालका आशंकाहरू भए। आफ्ना साथीहरूसँग केही दिन अगाडि भएको दुश्मनीका कारणले कसैले हत्या गरेको हुनसक्छ भनेर त्यहाँका व्यक्तिहरू, के त्यहाँ समाजका केही व्यक्तिहरू रौतहट राजदेवी नगरपालिकाका वडा नम्बर 1 का नरेश प्रसाद यादव सहितका व्यक्तिहरू जायरी बोकेर प्रहरी कार्यालय गए, तर प्रहरीले जायरी लिएन भन्ने गुनासो लिएर यतिखेर हामीसँग आउनुभएको छ रौतहट राजदेवी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरेश प्रसाद यादव। हजुर नरेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
टेलिभिजनको आवाज चाहिँ बन्द गरिदिनुहोस् कृपया, यता कुराकानी गरौँ है। ल भन्नुहोस् त के भएको हो यो घटनाको बारेमा पहिला भन्नुहोस् त।
के भएछ, मान्छेहरू त्यहाँको यमुनामाई 5 तपाईँको जुन राति घटना भयो त्यही दिन 6-7 बजेको करिबमा अपराधीहरू त्यसलाई लट्ठी लिएर खोज्दै थियो। अनि खोज्दै थियो, मारिदिन्छु भनेर फालिदिन्छु भनेर यस्तो आवाज पनि निकाल्यो
कसलाई मारिदिन्छु? रवि यादवलाई?
रवि यादवलाई।
त्यसो गर्ने को हुन्?
हामी दुई तिनजनाको नाम चाहिँ थाहा छ मलाई। त्यो शङ्कर शाह छ र दिनेश शाह, कुन्दन शाह, तिनजनाको नाम मलाई थाहा छ, अरू त्यो पीडितलाई थाहा होला। अनि यिनीहरू खोज्दै थियो, अब दुई चार काठा मेरो खेत बरु जाओस् भनेर मुद्दामा अनि हामी मारेर फालिदिन्छु भनेर यस्तो आवाज निकाल्यो, लट्ठी लिएर खोज्दै थियो।
रवि यादवलाई शङ्कर शाह, दिनेश शाह, कुन्दन शाह लगायतका व्यक्तिहरूले मारिदिन्छु भन्दै खोज्दै थियो।
हजुर।
हजुर अनि?
अनि के गर्यो उनीहरू, अब बिहा अब 3वटा जयन्ती आएको थियो त्यही गाउँमा,
हजुर
जयन्ती आएको थियो त्यो दिन गाउँमा।
हजुर।
अनि गाउँको बुढापाकाले भन्यो कि आज छोडिदिनु, केही छ भने भोलि बसौ पञ्चायती चाहिँ भोलि जे हुन्छ जसले गल्ती गरेको त्यसलाई सजाय हुन्छ भनेर हाम्रो सामाजिक परम्परा अनुसार। अनि त्यसैमा स्टप भयो। अनि मान्छेहरू त्यो जयन्ती आएको थियो त्यसमा लाग्यो। अब रविको पिताले त्यो उहाँको बुवाले चाहिँ उसलाई खोजेन, है बरियातमा होला कतै होला भनेर, जयन्तीमा होला। अनि त्यो रविको बुवाले खोजेन, अब बरातमा कतै होला। फेरि बिहानै गाउँको मान्छेहरू चाहिँ अब यतातिर भन्दाखेरि अब जान्छ, अब टोयलेट हुँदाखेरि पनि डिबा लिएर चाहिँ टोयलेट दिशा गर्न बाहिर जान्छ यता मान्छेहरू। अनि गएपछि त्यो फुलबारीमा रवि यादवको लास त्यो आँपको पेडमा झुन्ड्याइएको थियो।
भोलिपल्ट बिहान फेला पर्यो।
बिहान फेला पर्यो राति,
कति गतेको घटना हो यो? कति गतेको?
यो 9 गतेको।
जेठ 9 गतेको।
हजुर।
हजुर। अनि
अनि त्यसपछि के छ, एउटा हामी पनि घटनास्थलमा गयो। अनि एउटा रुखनिर एकदम लछार पछार गरिएको, पुरै त्यो घाँस पराल एकदम सुताइएको थियो। अनि त्यही लछार पछार गरेको छ भनेर जस्तो लाग्यो घटनास्थलमा। अनि उसको नौमा चाहिँ हातमा हामी हेरेपछि त्यो माटो साटो लागेको थियो। अनि त्यो घटनास्थलमा हामी प्रकार हेरेको आफै त्यस्तो झुन्डिँदैन भन्ने हामीलाई अनुभव भयो। अब त्यसलाई हत्या गरेर नै त्यो आफमा झुन्ड्याइएछ।
शरीरमा त्यस्तो घाउचोट निलडाम केही देखिन्थ्यो?
देखेको थियो। त्यो घाँटीमा हामीले हेरेपछि त्यो नौको हुन्छ नि, नौको 3-4वटा दाग हेऱ्यो हामीले।
हजुर।
अनि एउटा दाग छातीमा पनि थियो। अनि त्यहाँ एउटा कुन इन्सपेक्टर थियो त्यहाँ, बिहान आएको थियो प्रहरी। अनि त्यो घटनास्थलमा।
ल, अनि तपाईँहरूले के त्यहाँ जाहेरी लिन जानुभयो अनि जाहेरी बुझेन प्रहरीले भन्ने गुनासो छ तपाईँहरूको हो?
हो, एसपी साहबले जाहेरी लिनु भएन।
रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाहले?
हजुर हजुर हजुर।
हुन्छ, हामी सिद्धि विक्रम शाहसँग भर्खरै कुराकानी गरिहाल्छौँ है त। कृपया रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाहसँग
अनि उहाँले लिनु भएन। अनि हामी हुलाको द्वारा दिएछु जाहेरी, फेरि हुलाको द्वारा।
हुलाकद्वारा दिनुभयो। अनि
अनि त्यसमा अब अपराधीहरू त अरू फरार छ। फेरि घटना हुने बित्तिकै बिहान अब हामीलाई शङ्का लागेको लट्ठी लिएको खोजेको थियो नि उनीहरू, शङ्कर शाह, दसैँ शाह अनि कुन्दन शाह भने गुप्ता, उसको शाह पनि गुप्ता पनि भन्छ होइन, एउटै व्यक्तिको नाम।
हो अह हजुर।
अनि बिहान खोज्दाखेरि उनीहरू घटनास्थलमा पनि गएन, घरमा खोज्दाखेरि साँचो लगाएर चाहिँ फरार छ उनीहरू। घटना हुने बित्तिकै उनीहरू अपराधीहरू फरार भयो। हामीले एसपी साहबले भन्यो होइन घटना अब कसैले भन्दैछ आफै भएछ भने हामी भन्दैछौँ हत्या गरेर टाँगेछ। अनि गाउँको कुनै मान्छे भागेन, अनि उनी 4-5 जना 5-7 जना किन भागेको छ त गाउँमा?
अहिले पनि उनीहरू फरार नै छन्।
हो, फरार नै छ।
अनि तपाईँहरूको जाहेरी प्रहरीले बुझेन, हुलाकद्वारा गएको जाहेरी लिएको भन्ने खबर छ कि के छ यहाँहरूलाई?
अब उनीहरू अब जिल्ला प्रमुखले भन्दैछ कि त्यो एसपी साहबलाई कि हामी छानबिन गर्दैछु भनेर। अब केही हामी स्टप देखिरहेको छैन, कुनै एक्सन देखिरहेको छैन। उनीहरू मौन जस्तै
ल हुन्छ, एकैछिन हामी रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाहलाई टेलिफोन लगाइरहेका छौँ।
प्रहरी मौन बसेको छ।
उहाँले टेलिफोन काटिरहनु भएको छ। हामी रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाहलाई आग्रह गर्छौँ, कृपया तपाईँको बारेमा यति विषय उठिसकेपछि तपाईँले जवाफ दिनुपर्छ। सिद्धि विक्रम शाहजी, टेलिफोन नकाट्नुहोस् र तपाईँ टेलिफोन उठाउनुहोस्, हामी आग्रह गरिरहेका छौँ।
हजुर हजुर।
अहिले करिब 9:37 जति भइसकेको अवस्था छ। तपाईँ टेलिफोन नकाट्नुहोला। सिद्धि विक्रम शाहलाई हामी आग्रह गर्छौँ टेलिफोन उठाउनुहोस् र हामी तपाईँसँग कुराकानी गर्छौँ। तपाईँले त्यहाँ जाहेरी नलिएको कुरा आएको छ। त्यहाँकै रौतहट राजदेवी नगरपालिका वार्ड नम्बर 1 कै नरेश प्रसाद यादव वडा अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राखिरहनु भएको छ। जसरी रवि यादव, 21 वर्षीय रवि यादवको झुन्डेको अवस्थामा शव फेला परेको र त्यहाँ आत्महत्या होइन यो हत्या हो भन्ने खालको उहाँहरूलाई यो खालको शङ्का लागिसकेपछि यसको निवारण गर्ने आधिकारिक संस्था भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीले जाहेरी लिएर त्यहाँ अनुसन्धान सुरु गर्नुपर्छ, तहकिकात सुरु गर्नुपर्छ, त्यसपछि एउटा निर्कोल निक्लिन्छ। त्यसपछि शङ्कर शाह, दिनेश शाह, कुन्दन शाह यदि उनीहरू निर्दोष हुन् भने पनि एउटा प्रक्रिया मार्फत निर्दोष साबित गर्ने हो, दोषी हुन् भने कानुनी काठगरामा उभ्याउनेको लागि काम गर्ने नेपाल प्रहरीले नै हो। सिद्धि विक्रम शाहले यतिखेर टेलिफोन नलाग्ने बनाइरहनु भएको छ। अघि हामीसँग कुराकानी गर्छु भन्दै हुनुहुन्थ्यो, जसरी यहाँ उहाँ नरेश प्रसाद यादवको कुराकानी सुनियो, त्यसपछि उहाँले टेलिफोन नलाग्ने टेलिफोन नलाग्ने बनाइरहनु भएको छ। सिद्धि विक्रम शाहजी, तपाईँ टेलिफोन उठाउनुहोस् अथवा तपाईँलाई यो टेलिफोन केही भएको हो भने अरूबाट हामीलाई हाम्रो स्टुडियोमा तपाईँ टेलिफोन गर्न सक्नुहुन्छ र यदि त्यस्तो होइन भने तपाईँ भागिरहनु भएको छ प्रश्नबाट भाग्न पाउनुहुन्न। उठिरहेको छ तपाईँमाथि प्रश्न, तपाईँले अहिले जाहेरी लिनु भएन। जाहेरी लिने तपाईँको प्राथमिक कर्म हो। त्यो जाहेरी सही हो गलत हो छुट्याएर लिने होइन। जाहेरी आइसकेपछि तपाईँले फर्स्ट इन्फर्मेसन रिपोर्ट FIR लिइहाल्नुपर्छ। त्यस पछाडि तपाईँले अनुसन्धान गर्दाखेरि कसैलाई पक्रिनुपर्ने आवश्यकता हुनसक्छ, कसैलाई पक्रिनु नपर्ने आवश्यकता पनि हुनसक्छ। यो तपाईँले तय गर्ने विषय हो। त्यो चाहिँ कसैको अनुहार हेरेर कुन चाहिँ राजनीतिक दलको व्यक्ति भएको कारणले अथवा त्यो व्यक्तिको कतिको राजनीतिक शक्ति छ भन्ने आधारमा होइन। तपाईँको आवश्यकता के हो, अनुसन्धानले के माग गर्छ त्यो अनुसारको व्यक्तिलाई त तपाईँले अनुसन्धान गर्ने, पक्राउ गर्ने अथवा नगर्ने भन्ने कुराको निर्धारण गर्नुपर्ने हुन्छ। त्यसका लागि पक्राउ गर्नको लागि अदालतबाट तपाईँले स्वीकृति लिनुपर्ने हुनसक्छ। त्यो सबै काम गर्ने जिल्लाको नेतृत्व तपाईँ सम्हालेर बस्नुभएको छ। अहिले रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाह प्रश्नबाट भाग्नुभएको छ, नरेश प्रसाद यादवको प्रश्नबाट भाग्नुभएको छ। हामी यो विषयलाई त्यसै छाड्ने छैनौँ। नरेशजी, सिद्धि विक्रम शाहले टेलिफोन अफ गर्नुभयो।
हजुर
तपाईँले भनेका कुराहरूमा पल्ला भारी हुनसक्छ, तपाईँले भनेका कुराहरूमा सत्यता हुनसक्छ, त्यसकारण उहाँ अहिले हाम्रो प्रश्नबाट भाग्नुभएको छ। रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाहलाई हामी आग्रह गरिरहेका छौँ, कृपया तपाईँले आफ्नो यसरी बेइज्जती गर्नु हुँदैन। प्रहरी प्रमुखज्यू, एसपी साहब आउनुहोस्, टेलिफोनमा कुराकानी गर्नुहोस्। तपाईँका समस्या के रहेछ त्यो पनि हामी सुन्छौँ। तपाईँहरूमाथि परेको अन्यायमा पनि हामी नै बोल्ने हो। तपाईँलाई कुनै आग्रह पूर्वाग्रह साधेर हामी केही गर्नु छैन। तपाईँलाई हामी व्यक्तिगत रूपमा चिन्दैनौँ भने व्यक्तिगत रूपमा तपाईँ को हो हामी चिन्दैनौँ, तर नेपाल प्रहरीका एकजना प्रहरी प्रमुख रौतहट जिल्लाको सुरक्षाको जिम्मा तपाईँले लिनुभएको कारणले यी प्रश्नको जिम्मा उत्तर दिने जिम्मेवारी तपाईँको हो। यता तपाईँको लागि अहिले प्रश्नहरू थुप्रै छन्। नरेशजी, अब सिद्धि विक्रम शाह त अहिले भाग्नु हो है, हामी फेरि उहाँलाई पछ्याएरै छोड्छौँ, यो प्रश्न त सोधेरै छोड्छौँ। अब फेरि यो विषयलाई पछि पनि हामी फलोअप गर्छौँ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हुलाकद्वारा त्यहाँ बुझ्नुहोस्, हुलाकद्वारा पठाएको यो जाहेरी प्रहरी कहाँ पुग्यो पुगेन, त्यसपछि प्रहरीले के गर्छ पछि हामी यो विषयलाई फलोअप गरौँला है त।
हजुर हजुर, एउटा कुरा के छ, त्यहाँ घटनास्थलमा हजारौँ हजारौँ सङ्ख्या मान्छे थियो होइन, कसैले पनि भनेन कि यो चाहिँ हत्या गरेर झुन्ड्याएछ, कसैले भनेको छैन कि आफैले झुन्ड्याएछ।
ल ठिक छ। अब के हो भन्ने कुरा त अनुसन्धानबाट त्यहाँ तथ्यहरूले देखाउने कुरा हो। यो चाहिँ प्रहरीलाई छोडौँ, प्रहरीलाई सहयोग गरौँ, प्रहरी यसरी भाग्न चाहिँ पाउँदैन है। हामी प्रहरीलाई पनि यो विषय छोड गर्छौँ, यो विषयलाई पछि फेरि फलोअप गरौँला नरेशजी। अहिले धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्।
हस्, रौतहट राजदेवी नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष नरेश प्रसाद यादवसँग यतिखेर हामी कुराकानी गर्दै थियौँ। त्यहाँ भएको एउटा आत्महत्या देखिने रूपमा आत्महत्या र यो हत्या हो भन्ने दावीसहित उहाँले जाहेरी दिँदा रौतहट प्रहरीले यो जाहेरी नबुझेको कुरा गरिरहनु भएको छ। रौतहट प्रहरी प्रमुख सिद्धि विक्रम शाहसँग हामीले टेलिफोनमा जोडिएर यो विषय राख्ने खोजेका थियौँ, उहाँले टेलिफोन नलाग्ने बनाएर बस्नुभएको छ। हामी पछि पनि यो विषयलाई जोड्नेछौँ र सिद्धि विक्रम शाहको समस्या के हो यो पनि हामी सोध्नेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। इन्द्रचोकबाट जयराम श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार जयरामजी, नमस्कार।
हेलो नमस्ते, म केलागलबाट जयराम हो।
ल ल ल भन्नुहोस् त किलागल।
केलागल, कुसुमबार केलागलबाट।
हजुर हजुर, ल भन्नुहोस् त कृपया तपाईँको कुरा।
नमस्ते सुशील सर।
हजुर नमस्कार। हजुर
सर, मैले चाहिँ अस्ति यो कान्ति, अहिले हाल कान्ति बाल हस्पिटलमा उपचारार्थ रहनुभएका यो समीक्षा विक सानो नानीको शीघ्र स्वास्थ्यको कामना गर्दै रु 5000 सहयोग गर्ने इच्छा गरेको छु यो एबी न्युज मार्फत होइन, त्यही भएर तपाईँलाई फोन गरेको।
हजुर हजुर, हस्, धेरै धन्यवाद छ। समीक्षा विक अहिले कान्ति बाल अस्पतालमा उपचार भइरहेको छ, हाम्रो पहलमा त्यहाँ उपचार भइरहेको छ। तपाईँ जस्तै थुप्रै थुप्रै सहयोगी मनहरूले उहाँलाई सहयोग गरिरहनु भएको छ। यो रकम हामी त्यहाँसम्म पुर्याउँछौँ। जयरामजी, यो सदाशयताका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज पनि दिउँसो हामीलाई थुप्रै टेलिफोनहरू आएको छ। ती समस्याहरू समाधान गर्नको निमित्त हामी पहल गरिरहेका छौँ। स्वयम्भूबाट सुमन कार्की र सुनिता कार्कीले टेलिफोन गर्नुभएको छ। उहाँको समस्या हामीले टिपेका छौँ र यो समस्या समाधान गर्ने पहलमा जुट्नेछौँ। त्यसै गरी हामीलाई चन्द्रागिरीबाट सविता परियारले टेलिफोन गर्नुभएको छ, खाद्यान्न अभाव भएको कुरा राख्नुभएको छ। त्यसै गरी कुसुन्ती जावलाखेलबाट सुभद्रा कार्कीले खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। जडीबुटीबाट कमला खत्रीले खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ, त्यो समस्या राख्नुभएको छ। यी समस्यालाई हामी समाधान गर्छौँ। त्यसै गरी गौशालाबाट उमा बोहराले हामीलाई टेलिफोन गर्नुभएको थियो, उहाँको पनि समस्या घरमा खाद्यान्न अभाव भयो भन्ने छ। उहाँको निभ्न लागेको चुलोलाई हामी बाल्नेछौँ, निभेको चुलो हामी बाल्नेछौँ। पौष्टिक आहार खान नपाएर अभाव बिहोरिरहनुभएका व्यक्तिलाई हामी तत्काल सहयोग गरिरहेका छौँ। यतिखेर भने कोही एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार।
हजुर,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म असनबाट विकास कुमार।
असनबाट विकास कुमारजी, ल भन्नुहोस् त कृपया, के छ यहाँको कुरा?
हजुर सर, यहाँ खानेको कुराको प्रब्लम छ, पैसाको पनि प्रब्लम छ, हामीलाई धेरै गाह्रो छ, सानो बच्चा छ।
के काम गर्नुहुन्थ्यो पहिला?
म यहाँ फुटपाथमा पसल राख्छु सर।
फुटपाथमा पसल। कतिजना हुनुहुन्छ घरमा?
घरमा यहाँ हामी 5 जना छौँ।
सानो नानी कोही हुनुहुन्छ? लिटो खाने अथवा लिटोको पिठो पठाउनुपर्छ?
छै पर्दैन, बाबु यहाँ 4 वर्षको छ, पिठो खाँदैन।
ल हुन्छ, तपाईँलाई हामी भोलि खाद्यान्न ल्याउँछौँ, चिन्ता नगर्नुहोस् है त विकास कुमारजी।
हस् सर, हस्।
हस्, चिन्ता नगर्नु होला, हामी भोलि खाद्यान्न लिएर आउँछौँ तपाईँको घरमा। र दर्शकवृन्द, यसै गरी हामीलाई आज अहिले भर्खर लक्ष्मी थापा थसिखेलबाट लक्ष्मी थापा प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर लक्ष्मीजी नमस्कार। टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् कृपया। लक्ष्मी थापा, लक्ष्मीजी, उहाँ आफ्नो आवाज सुनिरहनु भएको थियो टेलिभिजनमा, उहाँले हामीसँग कुराकानी गर्न सक्नु भएन। दर्शकवृन्द, यहाँहरूलाई कुराकानी गर्दै गर्दा टेलिभिजनको आवाज बन्द गरेर तपाईँले दृश्य चाहिँ हेर्न सक्नुहुन्छ अथवा निकै सानो बनाएर पनि सुन्न सक्नुहुन्छ, नत्र तपाईँ टेलिभिजन पनि हेर्ने र यता पनि कुराकानी गर्दाखेरि प्राविधिक रूपले त्यो जटिल हुन्छ र कुराकानी बुझिँदैन। र अब दर्शकवृन्द, आज थुप्रै दर्शकहरूले हामीलाई विविध खालका समस्याहरू राख्नुभएको छ, ती समस्यालाई समाधान गर्ने पहल सुरुवात भइसकेको छ। भोलि दिनभरि नै हामी आज दिनभरि यहाँहरूले गर्नुभएका एसएमएस अनि विभिन्न खालको टेलिफोनबाट आएका समस्यालाई समाधान गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। न्यु रोडबाट रमेश ढुङ्गेल। हजुर रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर। अनि यहाँ सुन्नु न, अब मेरो बच्चा नि सानो सानो छ, दुईवटा तिनवटा बच्चा छ। अनि यहाँ खाद्यान्न अलिकति अभाव नि परेको छ, अनि फाइनेन्सहरू सबै बन्द छ, त्यो भएर यहाँ हजुरहरूलाई रिक्वेस्ट गरेको।
खाद्यान्न अभाव भयो, के काम गर्नुहुन्थ्यो रमेशजी पहिला?
हजुर म फुटपाथमा व्यापार गर्थेँ। हजुर
फुटपाथमा व्यापार गर्नुहुन्थ्यो। अनि कतिजना हुनुहुन्छ अहिले?
अहिले तिनवटा बच्चा छ अनि दुईजना हामी भयौँ, पाँचजना।
बच्चाहरू सानो साना छन्?
सानो सानो मतलब अब 4 वर्षको, 5 वर्ष अनि 6 वर्ष, 6.5 वर्ष भयो।
ठिक छ, मैले तपाईँको सानो बच्चा भए खानेकुरा अरू केही ल्याउनुपर्छ कि भनेर सोधेको है रमेशजी। ल हुन्छ, हामी तपाईँको घरमा भोलि खाद्यान्न लिएर आउँछौँ, चिन्ता नगर्नु होला है त।
हस् सर, हस्।
हस्, धेरै धेरै धन्यवाद छ। रमेश ढुङ्गेल न्यु रोडबाट, उहाँ फुटपाथमा व्यापार गर्नुहुन्थ्यो, यतिखेर निषेधाज्ञाका कारणले व्यापार गर्न सक्नुभएको छैन, घरमा खाद्यान्न अभाव भएको छ भन्नुभएको छ। हामी भोलि बिहान उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ। र दर्शकवृन्द, यतिखेर थुप्रै दर्शकहरूले हामीलाई प्रत्यक्ष टेलिफोन गरिरहनु भएको छ। आज दिनभरि एसएमएस मार्फत पनि थुप्रै समस्याहरू आएका छन्, ती समस्यालाई समाधान हामी भोलि दिनभरि गर्नेछौँ। हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाज, त्यसै गरी नवदुर्गा पार्टी प्यालेस लगायतका थुप्रै थुप्रै सहयोगी हातहरू अहिले लागिरहनु भएको छ। यतिखेर अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस् त यहाँको शुभ नाम?
हजुर, गीता श्रेष्ठ।
विकास श्रेष्ठ, कहाँबाट?
हजुर, हनुमान ढोकाबाट।
तपाईँले बोलेको बुझिनँ मैले, गीता श्रेष्ठ भन्नुभयो?
हजुर, हनुमान ढोकाबाट।
ल ल भन्नुहोस् त यहाँको कुरा के छ?
हजुर, मलाई त्यो राहत चाहिएको थियो, त्यही भएर।
हजुर हजुर,
चाहिएको थियो, त्यही भएर कि।
के चाहिएको? राहत चाहिएको भनेको?
हजुर हजुर।
हामी त राहत बाँड्दैनौँ, कुनै राहत बाँड्ने संस्था होइन, कसैबाट राहत जम्मा गरेर बाँड्ने होइन। हामी एकअर्कालाई कहाँ फोन गर्नुभएको थाहा छ यहाँलाई?
हजुर, थाहा छ।
कहाँ गर्नुभएको फोन यहाँले?
हजुर, रेडियो होइन।
अनि एबी न्युजले राहत बाँड्दैन, हामीले सहयोग गर्छौँ, निभेको चुलो बाल्ने अभियानमा छौँ हामी। राहत चाहिँ ओडाबाट ल्याउनु होला तपाईँले।
हजुर हजुर
तपाईँलाई के भयो, खाद्यान्न सकियो, के भयो भन्नुहोस् त?
हजुर हजुर, मेरो त्यही भएर समस्या भएर।
त्यही भयो भने के तपाईँलाई बोल्न इच्छा छैन, कसैले जबरजस्ती बोल्न लगाएको हो?
होइन होइन, मेरो कोठामा राम्रोसँग तालो देख्दैन।
ल हुन्छ, तपाईँलाई पछि टेलिफोन गर्नेछौँ हामी गीताजी। हस्, तपाईँलाई टेलिफोन गर्नेछौँ, तपाईँको समस्या बुझ्छौँ अनि हामी सहयोग गर्ने नगर्ने गर्छौँ है त। हस्, तपाईँलाई बोल्न मन छैन भने टेलिफोन नगर्नु होला। अबले सपना छेत्री, जोरपाटीबाट सपना छेत्री। हजुर सपनाजी नमस्कार,
हजुर नमस्ते सर।
के छ यहाँको कुरा भन्नुहोस् त?
मेरो चाहिँ अहिले खानेकुराहरू सकिएको छ, अनि त्यही भएर तपाईँको कार्यक्रम हेरेर मैले चाहिँ।
हुन्छ, चिन्ता नगर्नुहोस्, हामी तपाईँ घरमा खाद्यान्न ल्याउँछौँ। कतिजना हुनुहुन्छ घरमा?
हामी चारजना छौँ, दुईटा बच्चा छ।
बच्चा सानो सानो हो?
एउटा 2 वर्षको छ, एउटा चाहिँ 4 वर्षको।
ठिक छ, लिटोको पिठो त ल्याउनु पर्दो रहेनछ, ठिकै छ, खाद्यान्न ल्याउनेछौँ हामी सपनाजी, चिन्ता नगर्नुहोस्, तपाईँ घरमा भोलि खाद्यान्न ल्याउँछौँ है त।
हजुर हस् हस् सर, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। जोरपाटीबाट सपना छेत्री, खाद्यान्न अभाव भएको छ भन्नुभएको छ उहाँले घरमा। हामी यी समस्याहरूलाई भोलि नै हाम्रा सहयोगी हातहरू मार्फत समाधान गर्नेछौँ र अन्य पनि समस्याहरू आएका छन्। हामीलाई थुप्रै एसएमएसहरू प्राप्त भएको छ, त्यो एसएमएसमा बुझ्ने प्रयास गरिरहेका छौँ। कतिपयले चाहिँ त्यत्तिकै राहत पाइन्छ रे ल राहत पाइन्छ भने किन नलिने भनेर हिजो जसरी ओडाले बाँडेको राहतमा 5 तले घर बनाएर बसेका घरधनीहरूले पनि 5 किलो चामल लिनको लागि लाइन बसेका थिए, त्यसै गरी यो राहत लिने ठाउँ होइन, यो चाहिँ सक्दा सहयोग गर्ने अनि नसक्दा यहाँबाट सहयोग लिने ठाउँ हो। हिजो हामीले सहयोग गरेका व्यक्तिहरू आज उहाँहरूले अरूलाई सहयोग गरिरहनु भएको छ। आज हिजो जसरी हामीसँग सहयोग मागेर उहाँको समन्वयमा अरूलाई उहाँले सहयोग गर्नुभएको थियो, ती व्यक्तिले नै आज हामीलाई फेरि सहयोग पनि गरिरहेका छन्। हाम्रो भनेको यो खालको तरिका हो, हुनेलाई हुनेले नहुनेलाई दिने, अप्ठ्यारो पर्दा उसले मागेर होइन, माग्नुभन्दा अगाडि आफूले सोधेर सहयोगको समाधान अथवा समस्याको समाधान गर्नलाई सहयोग पुर्याउन जाने पूर्वीय सभ्यताको संस्कार र संस्कृति हो हाम्रो जीवन पद्धति हो। त्यही जीवन पद्धतिलाई अभ्यासमा ल्याइरहेका छौँ, अन्यथा हामी केही गरिरहेका छैनौँ। कसैबाट जम्मा गरेर राहत सङ्कलन गरेर अनि राहत बाँड्ने नाममा भोलि मलाई यसले मत हाल्ला कि नहाल्ला अथवा यो वडाको यो बासिन्दा हो कि होइन, नागरिकता हेरेर राहत बाँड्ने अथवा नागरिकता हेरेर भोक लाग्छ भन्ने खालको धारणाबाट ग्रसित भएर राहत बाँड्न लागे पनि होइन। यो राहत बाँड्ने अभियान पनि होइन, यो सहयोग गर्ने अभियान हो। एकले अर्कोलाई पर्दा अप्ठ्यारोमा साथ दिने अभियान हो। सक्नुहुन्छ साथ दिनुहोस्, सक्नुहुन्न साथ माग्नुहोस्। तपाईँको स्वाभिमानको सम्मान गर्दै तपाईँको घरमा हाम्रा सहयोगी हातहरू सहयोग लिएर आउनेछन् र स्वाभिमानको सम्मान हुनेछ सहयोगापेक्षीहरूको। र आज उठेका यी समस्याहरूलाई समाधान हामी गर्नेछौँ। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानका उपायसहित पुनः आउनेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।